नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषय निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुलाई सजिलो होस् भनेर हाम्रो टिम मेम्बरहरू मिलेर विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक फ्याकल्टीका हरेक पाठहरू हामीले भिडियो बनाएर हाम्रो च्यानलमा राखिसकेका छौँ र तपाईँ हाम्रो च्यानलमा गएर मजासँग आफूले नजानेका कुराहरू, आफूलाई पढ्न इच्छा लागेका विषयवस्तुहरू मजासँग खोजी खोजी पढ्न सक्नुहुनेछ। र तपाईँ हाम्रो च्यानलसम्म पुग्नको लागि आफ्नो सर्चमा गएर नेपाल अनलाइन स्कुल लेखेर सर्च गरी त्यहाँ तपाईँले आफ्नो स्क्रिनमा हाम्रो च्यानल, हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई भेट्न सक्नुहुनेछ र त्यहाँ गएर आफूलाई पढ्न मन लागेका कुराहरू खोजी खोजी पढ्न सक्नुहुनेछ। र मलाई विश्वास छ तपाईँहरूले पढेर हामीलाई साथ दिनुहुनेछ है त। र केही त्यस्ता प्रतिक्रियाहरू छन् भने तपाईँहरूले हामीलाई कमेन्ट मार्फत भन्न सक्नुहुन्छ है त। र मलाई अर्को के पनि विश्वास छ भने तपाईँ हाम्रो च्यानलसम्म पुग्नुभयो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुनेछ र त्यसको साथसाथै लाइक र सेयर गर्न नभुल्नुहोला। र सक्नुहुन्छ भने आफ्नो गाउँठाउँ छरछिमेकमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो च्यानलको बारेमा भन्नुहोला, आफ्नो साथीहरूलाई पनि हाम्रो च्यानलको बारेमा सजेसनहरू दिनुहोला है त। नमस्कार भाइ बहिनीहरू, तपाईहरूलाई के छ ल भन्नुहोस् त, के गर्दै हुनुहुन्छ सबैजना भन्नुहोस्? सबैजनाले सन्चो छ कि नै? सन्चै हुनुहुन्छ? बोल्नुपर्छ है त भाइ बहिनीहरू। हामीले के गरेका छौँ त? पाठ 20 सम्म पढिसकेका छौँ र आज हामी के पढ्छौँ त? कक्षा 3 मा रहेको, हेर्नुहोस्, कक्षा 3 मा रहेको मेरो नेपाली भन्ने विषय पढ्न जाँदैछौँ र हामीले पाठ 20 सम्म पढिसकेका छौँ र मलाई विश्वास छ तपाईहरूले पाठ 20 सम्मका हामीले पढेका कुराहरू सबै कुराहरू बुझिसक्नु भएको छ होला। मैले दिएका गृह कार्यहरू पनि गर्नुभएको छ होला र यदि गर्नुभएको छैन भने गर्नुहोस् है। तपाईहरूलाई गर्ने भनेर दिएको तपाईँले गर्नुपर्छ, असल हुनु पर्यो नि त, ज्ञानी हुनु पर्यो, पढाइमा राम्रो गर्नु पर्यो है। र पाठ 20 सम्म सबै कुरा बुझ्नुभएको छ कि नै भन्नुहोस्। यदि बुझ्नुभएको छैन भने हामीलाई प्रश्नहरू गर्न सक्नुहुन्छ है। सर मैले यो कुरा बुझेको छैन, मलाई सिकाउनुहोस् भनेर प्रश्नहरू गर्नुहोला। म तपाईँलाई यस भिडियोको अन्तिममा एउटा नम्बर दिनेछु, त्यो नम्बरमा तपाईँले फोन गरेर आफूले नबुझेका प्रश्नहरू सोध्न सक्नुहुनेछ र मलाई विश्वास छ मेरा प्यारा प्यारा भाइ बहिनीहरूले नजानेको कुराहरू सोध्नुहुनेछ। र आज भाइ बहिनीहरू हामी यो हाम्रो नेपाली किताबको पाठ 21 पढ्नेछौँ है त। हेर्नुहोस् मैले रङ लगाइदिएँ, कति पाठ 21 आज हामी पढ्नेछौँ है त। र तपाईँलाई यहाँ 1 नम्बर भनेर दिएको छ। यो 1 नम्बरमा के लेखेको रहेछ ल सबैजनाले पढ्नुहोस् त। हो, यहाँ लेखेको छ लय मिलाएर गाउनुहोस् भनेको छ। के भनेको रहेछ? लय मिलाएर गाउनुहोस् भनेको रहेछ। र यहाँ तपाईँलाई एउटा कविता दिएको छ। यो कविताको शीर्षक के होला ल भन्नुहोस्। यो कविताको शीर्षक रहेको छ परिश्रम। हेर्नुहोस् है, यहाँ परिश्रम भनेर दिएको छ। र परिश्रम भनेको के हो ल भन्नुहोस् त? मेहनत हो है त। मेहनत तपाईँले गर्नुहुन्छ नि, पढ्नुहुन्छ नि, परीक्षामा पास हुनु छ भनेर पढ्नुहुन्छ नि राम्रोसँग, हो त्यो के हो? मेहनत हो। मेहनतलाई हामीले के भन्छौँ? परिश्रम गर्छौँ है त। र यो परिश्रम कविता पढ्नुभन्दा अगाडि हामी एकचोटि यो चित्रमा हेरौँ त। यो चित्रमा तपाईँहरूले के के देख्नुभएको छ ल भन्नुहोस्। यो चित्रमा एउटा किसानले हलो जोतिरहेका छन्। हेर्नुहोस् त, गाई, यो गोरुहरू हुन् है त, यिनीहरू गोरुहरूलाई गोरु भन्छ। गोरुहरूलाई नारेर के गरिरहेका छन् त? हलो जोतिरहेका छन्, बारीमा हलो जोतिरहेका छन्। केही नयाँ कुराहरू छर्न लागेका रहेछन् भन्ने कुरा हामीले बुझ्यौँ है त। र तपाईँहरू गाउँघरमा बस्नुहुन्छ होला, तपाईँको घरमा गोरुहरू पनि छन् होला, देख्नुभएको छ होला, कसरी जोत्छन् भन्ने कुरा पनि तपाईँलाई थाहा छ होला है त। र यसरी यो चित्र हामीले हेरिसकेका छौँ भाइ बहिनीहरू। अब हामी यो परिश्रम भन्ने कविता पढ्न जाँदैछौँ। म एकचोटि तपाईँलाई पढेर सुनाउँछु, तपाईँहरूले ध्यान दिएर सुन्नुहोला है त। यो परिश्रम कविता म पढ्न सुरु गरेँ, ध्यान दिएर सुन्नुहोला।
तिमी भए परिश्रमी हुँदैन काममा कमी, हलो कुटो चले अनि मनुष्य बन्छ है धनी। हुँदैन खिन्न उद्यमी मरेर जान्न पौरखी, सुकर्म बन्छ ईश्वर मनुष्य बन्छ पूजक। हुनेछ भूमि उर्वर गरे सधैँ परिश्रम, धुलो हुनेछ पत्थर छरे सधैँ परिश्रम। यसरी हामीले यो परिश्रम भन्ने कविता पढिसकेका छौँ भाइ बहिनीहरू, तपाईँहरूले सुन्नुभयो होला। र अब हामी सँगै यो कविता फेरि पढ्नेछौँ। ल तपाईँहरूले पनि मलाई पढेर साथ दिनुहोला है त। तिमी भए परिश्रमी हुँदैन काममा कमी, हलो कुटो चले अनि मनुष्य बन्छ है धनी। हुँदैन खिन्न उद्यमी मरेर जान्न पौरखी, सुकर्म बन्छ ईश्वर मनुष्य बन्छ पूजक। हुनेछ भूमि उर्वर गरे सधैँ परिश्रम, धुलो हुनेछ पत्थर छरे सधैँ परिश्रम भनेर यसरी हामीहरू सबैजना भाइ बहिनीहरू मिलेर यो कविता पढिसकेका छौँ। अब यो कविताले हामीलाई के भन्न खोजेको रहेछ यो बुझौँ है त। हामीलाई यो कविताले के भनेको छ? हामीहरू परिश्रमी हुनुपर्छ, परिश्रम गर्नुपर्छ, मेहनती हुनुपर्छ। यदि हामी परिश्रम भयो भने के हुन्छ त? हामीलाई कामको कमी हुँदैन। हामीलाई जति जे काम दिए पनि हामीले सजिलैसँग गर्न सक्छौँ भनेको है त। र यदि हामीले राम्रोसँग परिश्रम गऱ्यौँ भने हामी मान्छेहरू के हुन्छ? अगाडि बढ्छौँ भनेको छ। अगाडि बढ्छौँ र पैसा कमाउँछौँ, हामी धनी बन्छौँ भनेको छ है त। यहाँ तपाईँलाई मनुष्य भनेर लेखेको छ। यो मनुष्य भनेको के हो? मानिस। के हो? मानिस हो। तपाईँहरूले लेख्नुहोस्,
Equals to tan x plus
सबैजनाले लेख्नुहोस् है त। मानिस अथवा मान्छे भनिन्छ है त। मनुष्य भनेको मानिस हो या मान्छे पनि भन्न सक्छौँ है त। हामी परिश्रम भएपछि के हुने रहेछ? कामहरू कहिले पनि कमी हुने रहेन रहेछ। हामी के गर्ने रहेछौँ? अगाडि बढ्दै जाने रहेछौँ। परिश्रमले हामीलाई धनी बनाउने रहेछ। त्यस्तै हामी कहिले पनि खिन्न हुँदैनौँ। खिन्न भनेको के हो भाइ बहिनीहरू, तपाईँहरूलाई थाहा छ?
सबैजनाले यो क्वेसनहरू
खिन्न भनेको दुखी भन्छ है त। खिन्न भनेको दुखी हो।
बुझ्नुभयो र राम्रो क्वेसन सोधेको
हामी कहिले पनि दुखी हुँदैनौँ।
उसले आयो
परिश्रमी, यदि हाम्रो परिश्रमी गर्ने बानी छ भने हामी कहिले पनि दुखी हुँदैनौँ। हामीलाई पौरखी गर्न मन लाग्छ। हेर्नुहोस्, मरेर जान्न पौरखी भनेको छ। ठुलो ठुलो योगदान दिन सक्छौँ हामीले।
राम्रो क्वेसन छ।
त्यस्तै सुकर्म बन्छ ईश्वर, मनुष्य बन्छ पूजक भनेको छ। अब यो सुकर्म भनेको के हो? राम्रो काम।
डी नम्बरमा
यदि हामीले राम्रो काम गऱ्यौँ भने के हुन्छ? राम्रो काम भनेको के रहेछ त? ईश्वर रहेछ, भगवान रहेछ। र यदि कुनै पनि मान्छेले राम्रो काम गर्यो भने के हुन्छ? नाम चल्छ, भगवानको जसरी नाम चल्छ, सबैले तपाईँलाई वाह वाह भन्दै पूजा गर्छन् है त। त्यही भएर हामी के गर्नुपर्छ? परिश्रमी हुनुपर्छ है त। हामीले परिश्रम गर्न कदापि पनि छोड्नु हुँदैन। जसरी किसानले के गर्छ त? परिश्रमी भएर सुक्खा जमिनलाई हलो जोतेर खनेर के गर्छ त? भन्नुहोस्, के गर्छ किसानले? घाम पानी हावाहुरी नभनिकन परिश्रम गरेर बाँझो बारीहरूलाई खनेर के गर्छ? बालीहरू उब्जाउँछ। त्यसरी नै हामीले पनि अल्छी नमानिकन पढ्नुपर्छ है त। पढेर राम्रोसँग अङ्कहरू प्राप्त गर्नुपर्छ, अगाडि अगाडि बढ्दै जानुपर्छ है त। र हामी अहिले राम्रोसँग पढ्यौँ भने के हुन्छ? भविष्यमा गएर ठुलो मान्छे बन्छौँ, हामीलाई धेरै ज्ञानहरू आउँछ र त्यो ज्ञानहरूको सदुपयोग गरेर हामीले के गर्छौँ? सम्पत्तिहरू कमाउन सक्छौँ। त्यसैले हामीले परिश्रम गर्नुपर्छ भनेर यहाँ यो कविताले हामीलाई सिकाउन खोजेको छ है त। ल भाइ बहिनीहरू, तपाईँले बुझ्नुभयो नि, तपाईँहरूले के गर्नुपर्ने रहेछ? मिहिनेत, परिश्रम गर्नुपर्ने रहेछ भनेर यो कविताले सिकाएको छ है त। अब सबैजना भाइ बहिनीहरूले के गर्नु पर्यो? परिश्रम गर्नु पर्यो, अल्छी मान्नु भएन।
सधैँ राम्रो कामहरू गर्नु पर्यो है त। दुखी हुनु भएन, सधैँ सुखी हुनु पर्यो। अब सुखी हुनको लागि हामीले के गर्नुपर्छ त?
यहाँनिर मैले d by dx of absolute value of x है, d by dx अनि square root of x square by x है,
मेहनत गर्नुपर्छ, परिश्रमी गर्नुपर्छ। जस्तै मानौँ तपाईको साथीहरू कतिपय फेल हुनुभएको छ होला, कक्षा दुईमा बस्नुहुन्छ, दुखी मान्नुहुन्छ, ओहो मेरो साथी अगाडि गयो, म त अझै यहाँ छु भन्छ।
अब मैले यहाँनिर के गरेँ, d by d x square
किन भनेको त्यसले परिश्रम गरेन, त्यसैले फेल भयो।
यहाँ लेखिएको छ।
तपाईँहरूले परिश्रम गर्नुभयो, त्यसरी अगाडि कक्षा पास गरेर कक्षा 3 मा आउनुभयो।
अनि यहाँनिर d x square by dx
अहिले पनि सायद तपाईँहरूले मेहनत गरिरहनु भएको छ, परिश्रम गरिरहनु भएको छ।
भनेको कति आउँछ, 1 by x square 1 by -1 dx आउन गयो।
अब तपाईँहरू कक्षा 4 मा जानुहुन्छ र जुन जुन विद्यार्थी भाइ बहिनीहरूले परिश्रम गर्नुभएको छैन उहाँ फेरि कक्षा 3 सुरुदेखि पढ्नुहुन्छ है।
यो क्यान्सल भयो। यहाँ लेख्नु गयो 1 बाई
यो चाहिँ फिक्स कुरा हो, त्यसैले तपाईँले परिश्रम गर्न छोड्नु हुँदैन।
एक्स स्क्वायर आउन गयो, अनि यहाँ डिएक्स आउन गयो है।
यसरी हामीले यो 1 नम्बरमा रहेको लय मिलाएर गाउनुहोस् भनेको थियो। हामीले यो परिश्रम भन्ने कविता पढिसकेका छौँ भाइ बहिनीहरू।
होइन,
अब हामी अगाडि बढौँ है त।
भनेपछि absolute value of
ल हेर्नुहोस्, यहाँ प्रश्न नम्बर 2 भनेर दिएको रहेछ। यो प्रश्न नम्बर 2 मा के लेखेको छ भाइ बहिनीहरू, एकचोटि पढेर मलाई सुनाउन सक्नुहुन्छ?
x by
ल पढेर सुनाउनुहोस्। यहाँ लेखेको रहेछ, चित्र छलफल गरेर तलको प्रश्नको उत्तर दिनुहोस् भनेको रहेछ। के भनेको रहेछ भाइ बहिनीहरू? यहाँ तल एउटा चित्र दिएको छ, त्यो चित्रलाई हामीले हेरेर छलफल गर्नु पर्यो।
भाइले भनेको त्यो आनन्दको पनि लेख्नु दिन्छु, कुरा ठिकै छ।
एक आपसमा भाइ हाम्रो साथी साथी बिचमा छलफल गर्नु पर्यो।
अब हामीले गर्दाखेरि हेर्नुहोस्,
अनि हामीले के गर्नु पर्यो त, यहाँ तल सोधिएका प्रश्नहरूको उत्तर हामीले दिन सक्नु पर्यो भनेको छ।
d by dx absolute value of x, absolute value of x by x आउँदो रहेछ।
ल अब हेरौँ, यो चित्रमा तपाईँले के के देख्नु भएको छ भाइ बहिनीहरू, ल भन्नुहोस् त।
यसको इन्टिग्रेसन गरौँ भने त यो भ्यालु आउनुपर्छ।
हो, यो चित्रमा हामीले घरहरू देखेका छौँ।
त्यसैले integration of absolute value of x by x dx भनेको के हुन जान्छ, एब्सोल्युट भ्यालु अफ x जान्छ।
हेर्नुहोस्, घरहरू छन्। त्यस्तै बारीमा अन्नहरू फलेका छन्, रुखहरू छन्, पोखरी रहेछ, चौर रहेछ र यहाँनिर बस्ने के रहेछ त,
कसैलाई केही प्रब्लम छ? यसमा कसैलाई केही प्रब्लम छ भने भनिदिनु।
बस्ने ठाउँहरू रहेछ। यहाँ के गरिरहेका छन् त, दुईजना मानिसहरूले, एउटा ठुलो दाजुले चित्र गराइरहनु भएको छ यहाँनिर।
यसमा केही प्रब्लम छ?
त्यस्तै अर्को ठुली दिदीले के गर्नुभएको छ त, पेन्टिङ गरिरहनु भएको छ।
भन्न खोजेको कुरा छ?
हेर्नुहोस् त, हो यस्तोलाई दिदीले पेन्टिङ गरिरहनु भएको छ भने दाइले के गरिरहनु भएको छ त, चित्रहरू कोरिरहनु भएको छ भने अरू मानिसहरूले के गरिरहेका छन् त, आएर हेरिरहेका छन्, के कस्तो चित्र बनाउनु भएको रहेछ भनेर यहाँ हेरिरहेका रहेछन् भन्ने कुरा हामीले थाहा पायौँ।
कसैलाई केही प्रब्लम छ? अब अर्को एउटा क्वेसन हेर्नुहोस् है त। यसको पनि एउटा मिलेको सिस्टममा गर्नुपर्छ है।
अब हामी तलका प्रश्नले सोधिएका प्रश्नहरूको उत्तरहरू दिनुपर्ने छ है त।
D by dx अनि absolute value of x plus 1 छ भने के हुन्छ?
ल हेर्नुहोस्, क नम्बरको प्रश्न सबैजनाले पढ्नुहोस् त, के लेखेको रहेछ, सबैजनाले पढ्नुहोस् है।
म एउटा फर्मुला दिन्छु तपाईँहरूलाई, हेर्नुहोस् है।
हो, यहाँ लेखेको रहेछ भाइ बहिनीहरू, क नम्बरमा चित्रमा कसले के गर्दैछन् भनेर सोधेको छ।
Absolute value of FX छ अरे, त्यसको डेरिभेटिभ निकाल्नु पर्यो भने सिम्पली के गर्ने, FX divided by absolute value of x अनि इन्टिग्रेसन अफ एफएक्स, डेरिभेटिभ अफ एफएक्स यो तपाईँहरूले गर्न सक्नुहुन्छ।
कसले के गर्दैछन् भनेको छ। ल कसले के गरिरहेका रहेछन्, एउटा ठुलो दाइले चित्र बनाइरहेको छ भने एउटा ठुली दिदीले के गरिरहनु भएको छ त, पेन्टिङ गरिरहनु भएको छ। अब यसलाई लेखौँ है त।
यो एउटा तपाईँको लागि के भयो त, एउटा ट्रिक्स भयो।
चित्रमा दाइले चित्र बनाउँदै हुनुहुन्छ,
कुरा बुझ्नुभयो? बुझ्नुभयो यो कुरा? यो ट्रिक तपाईँले युज गर्न सक्नुहुन्छ यहाँनिर है।
बनाउँदै र
ट्राई गर्नु होला, राम्ररी गर्न सकिहाल्छ, केही पर्दैन।
दिदीले
यही तरिकाले तपाईँले काम गर्नु होला, एकदम मिलि नै हाल्छ है त।
पेन्टिङ
ल, यो ट्रिक यसो दिमागमा राखेर
बनाउँदै हुनुहुन्छ लेख्नु पर्यो है त।
है। अब नेक्स्ट क्वेसनमा जाउँ। 2 नम्बर एकदमै सजिलो छ। यहाँनिर यक्स छ अनि डिग्री छ है, यहाँनिर डिग्रीमा दिएको छ, डिएक्स छ।
हेर्नुहोस्, उत्तर लेख्नु होला सबैजनाले, मैले लेखिदिएको छु।
ए नम्बरमा के सोधेको छ, x dx degree divided by 2 plus c।
चित्रमा दाइले चित्र बनाउँदै र दिदीले painting बनाउँदै हुनुहुन्छ भनेर यसरी प्रश्न नम्बर क को उत्तर लेखिसकेका छौँ भाइ बहिनीहरू।
B नम्बरमा दिएको छ pi x square by 2 plus C नम्बरमा दिएको छ पाई बाई 180 x र डीमा दिएको छ x divided by 2 plus।
तपाईँहरूले पनि सार्नुहोला है त। त्यस्तै ख नम्बरमा छ, चित्रमा कतिजना मानिसहरू छन् भनेर सोधेको छ। कतिजना छन् ल गनेर भन्नुहोस्। हो, 1 2 3 4 5 6 7 8।
के हो? कसरी हुन्छ फेरि?
चित्रमा जम्मा जम्मी 8 जना मानिसहरू रहेछन्। कतिजना?
ठिक छ, सबैले एग्री गर्नुहुन्छ कि यो मिल्छ भनेर मैले गर्नुहुन्छ है तपाईँहरूलाई।
8 जना है त। कतिजना भाइ बहिनीहरू? 8 जना रहेछन्।
अब हामीलाई थाहा छ 180 डिग्री भनेको के हो, पाई रेडियन हो।
अब लेख्नुहोस् ख नम्बरको उत्तर।
भनेपछि यक्स डिग्री भनेको पाई बाई 180 यक्स लेख्न सकिन्छ।
चित्रमा
भनेपछि हामीलाई थाहा छ इन्टिग्रेसन डिफ्रेन्सिएसन गर्दाखेरि हामीले रेडियनमा गर्नुपर्ने हुन्छ है, रेडियनमा काम गर्नुपर्ने हुन्छ।
8, हेर्नुहोस् यसरी 8 जना मानिस छन् भनेर लेख्नु पर्यो है त।
पाई बाई 180 times x dx हुन्छ।
मानिस छन् भनेर लेख्नुहोस्।
Pi by 180 x dx हुन्छ।
लेख्नुहोस् है, सबैजनाले लेख्नुहोस्।
यो भनेको पाई बाई 100 g x square by 2 plus c हुन्छ।
त्यसै गरी अर्को प्रश्न छ ग नम्बरमा, चित्रमा कुन कुन वस्तु देखिन्छन् भनेको छ। यो चित्रमा तपाईँले के के देख्नुभयो लेख्नु पर्यो है त।
अब यहाँनिर मैले लेखेँ x by 2 pi by 100 g x लेखेँ प्लस सी लेखेँ।
चित्रमा घर, पोखरी,
के हुन्छ? X degree divided by 2 छ। यो भनेको त यही लेखेँ मैले, यो रिलेसन प्लस सी।
बारी,
कुरा मिल्यो?
त्यस्तै यहाँ पहाडहरू छन्, हेर्नुहोस् यी पहाड रुखहरू छन्। अब लेख्नु पर्यो है त, बारी, रुख, पहाड,
कुरा मिल्यो त? ठिक छ, कुरा मिल्यो?
अरू के देख्नुहुन्छ ल भन्नुहोस् त। पहाड र मान्छे,
अब म अर्को क्वेसन सस्किदिन्छु, तपाईँहरूले ट्राई गर्नुहोला। यहाँनिर log x square by x dx भनेको छ है, log x square by x dx भनेको छ।
मान्छे देखिन्छन् लेख्नु पर्यो है त। र यसरी मैले उत्तर लेखेको छु भाइ बहिनीहरू, तपाईँहरूले पनि लेख्नुहोस् है त।
के हुन्छ?
ग नम्बरको उत्तर के लेख्यौँ? चित्रमा घर, पोखरी, बारी, रुख, पहाड र मान्छे देखिन्छन् भनेर मैले यहाँ लेखेको छु, तपाईँहरूले सार्नुहोला है।
ए नम्बरमा छ log x whole square, B नम्बरमा छ log x square by 2 plus c, C नम्बरमा छ log x square plus c, D नम्बरमा छ x by log x plus c भनेको छ।
र यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यो प्रश्न नम्बर 2 मा सोधेको चित्रमा हेरेर छलफल गर्नुहोस् र तल सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको थियो, हामीले दिइसकेका छौँ। अब हामी अर्को पानामा जाँदैछौँ। ल सबैजना भाइ बहिनीहरूले अर्को पाना पल्टाउनुहोस्।
कुन हुन्छ यसको एन्सर?
हेर्नुहोस् यहाँनिर तपाईँलाई यहाँ दिएको रहेछ। 3 नम्बरमा के भनेको छ? कापीमा चित्र बनाउनुहोस् र रङ भर्नुहोस् भनेको छ।
हजुर हजुर,
के भनेको छ?
ए हुन्छ,
हामीले कापीमा चित्र बनाउनु पर्यो र रङ भर्ने भनेको छ।
अरू
अब भाले भनेको छ। अब भालेको चित्र बनाउनुहोस्, कस्तो हुन्छ तपाईँहरूलाई थाहा छ। यस्तो माथिको उयो हुन्छ, ट्याक्क टाउको भयो, चुच्चो भयो, हेर्नुहोस् आँखा भयो, यो के हो?
ए एन्सर
भाले हो। तपाईँहरूले यस्तै बनाउनुहुन्छ। यो के हो त? भाले हो। अब भालेमा कस्तो चित्र कस्तो रङ बनाउनुहुन्छ बनाउनुहोस् है त।
ठिक छ सर।
त्यस्तै कान, तपाईँको कान बनाउनु पर्यो। हेर्नुहोस्
ल ट्राई गरौँ है त। अब यहाँनिर हामीले के गर्न सकिन्छ, सिम्पली ल लगको प्रपर्टी युज गर्नुपर्छ।
यो कानको चित्र हो। त्यस्तै मुख भनेको छ,
Equals to log x square by x dx छ।
मुख बनाउनु पर्यो है त तपाईँले।
यसलाई मैले 2 log x by x dx लेख्न सक्छु, हैन?
अब मुखमा के हुन्छ? आँखा हुन्छ, यो नाक भयो, यो के भयो? यो तपाईँको खाने मुख भयो है त।
लेख्न सकिन्छ।
यहाँ कान पनि हुन्छ।
अब 2 log x by x अब यहाँनिर के गर्न सकिन्छ होला त?
यसरी हामीले के गर्यौँ त? मुखको चित्र बनायौँ। त्यस्तै घडी भनेको छ, घडीको त हामीलाई थाहा छ, घडी ठुलो घडी गरौँ है त।
Y equals
ल भित्ते घडी गरौँ।
to log x suppose गर्ने, dy by dx भनेको 1 by x suppose गर्ने, dy भनेको 1 by x dx suppose गर्ने।
यहाँनिर 12 हुन्छ, यहाँनिर 6 भयो, त्यस्तै यहाँनिर 9, यहाँनिर 3 हुन्छ, यहाँ 1, यहाँ 2, यहाँ 4, यहाँनिर 5, यहाँनिर 7, यहाँनिर 8, यहाँनिर 10, यहाँनिर 11 भयो।
भनेपछि यहाँनिर के आउने भयो? 2y dy यता आउँछ, 2 यता आयो, y square by 2 plus c आयो, यता आयो, y भनेको के छ?
ल यो घडीमा मैले कति बजेको गराएँ त? 12 बजेर
log x को होल स्क्वायर हुन्छ प्लस c हुन्छ। भनेपछि अप्सन ए करेक्ट अप्सन।
15 मिनट भएको गराएँ है त।
ल लेख्नुहोस् त, कुरा ठिक छ?
यसरी तपाईँले घडी बनाउन सक्नुहुन्छ। यसरी मैले यहाँ तपाईँलाई सिकाउनको लागि चित्र बनाएको छु।
क्लियर छ?
के कसरी बनाउने भन्ने कुरा तपाईँहरूले अब बुझ्नु पर्यो र मलाई विश्वास छ तपाईँहरूले पनि बनाउनु भएको छ होला है त।
अब
ल बनाउनु होला है। यस्तै भाले, कान, मुख र घडीको चित्र मैले यहाँ बनाएको छु।
क्वेसन छ।
तपाईँले पनि आफ्नो कपीमा चित्र बनाएर रङ भर्नु होला है।
ल सबैले लेखिसक्नुभयो होला है, म अगाडि बढेँ।
ल अब हामी अर्को प्रश्नमा जाँदैछौँ।
अब छ नेक्स्ट क्वेसनमा के दिएको छ?
यहाँ तपाईँलाई 4 नम्बरको प्रश्न सोधेको रहेछ।
नेक्स्ट क्वेसनमा integration of FWS AX plus B dx equals एमा छ AX plus
पढ्नुहोस् र रातो रङ लगाएका शब्द कापीमा लेख्नुहोस् भनेको छ। अब हामीले पढ्नु पर्यो। के पढ्ने? नम्रताको दैनिकी पढ्ने। यो दैनिकी भन्ने कुरा त हामीलाई थाहा छ।
बी नम्बरमा के छ?
नम्रताले दिनदिनै के काम गर्ने रहेछिन्, के के गर्ने रहेछिन् त्यो भनेको है त।
FWS plus divided by
दैनिकी भनेको हामीले दिनदिनै के गर्छौँ त्यसलाई हामीले दैनिकी भन्छौँ है भाइ बहिनीहरू।
C मा के छ? FAX plus divided by D नम्बरमा के छ?
तपाईँहरूलाई मैले भनेको थिएँ, तपाईँले योभन्दा अगाडिको पाठमा मैले तपाईँलाई प्रश्न दिएको थिएँ, तपाईँले आफूले गर्ने काम लेख्नुहोला, दैनिकी लेख्नुहोला भनेर प्रश्न त्यहाँ मैले तपाईँलाई गृह कार्य गर्न दिएको थिएँ।
AFAX plus plus C छ। कुन हुन्छ यसको एन्सर? ल बी नम्बर भयो।
सायद तपाईँहरूले गरिसक्नु भएको छ होला, गर्नुपर्छ है। यदि गर्नुभएको छैन भने कृपया गर्नुहोला, तपाईँहरूकै लागि भनेको हो। ल अब हामीले के गर्छौँ, नम्रताको दैनिकी पढ्छौँ है त।
अब एउटा तरिका के छ भने सपोज अब यहाँ त यसको छ, यसको डेरिभेटिभ कसरी निकाल्ने जस्तो लाग्छ, के गर्न सकिन्छ होला भन्दाखेरि यसो हेर्नुहोस्।
ल अब नम्रताले के गर्ने रहेछिन् त बिहान उठेदेखि साँझ सुत्दासम्म? अब हामी पढौँ है। नम्रता हरेक दिन, यहाँ लेखेको छ, नम्रता हरेक दिन बिहान 6 बजे उठ्छिन्।
अब यो डेरिभेटिभ निकाल्नको लागि यसरी यसको इन्टिग्रेसन निकाल्नको लागि सपोज
हेर्नुहोस्, नम्रता कति बजे उठ्ने रहेछिन्? बिहान 6 बजे उठ्ने रहेछिन्।
यसको डेरिभेटिभ कस्तो हुन्छ,
तपाईँहरू कति बजे उठ्नुहुन्छ? त्यस्तै तपाईँले पनि लेख्नु पर्यो है।
अब यो FWS ax plus b निकाल्नु भयो, यसलाई डेरिभेटिभ गर भने के हुन्छ?
कति बजे उठ्नुहुन्छ? कतिपय भाइ बहिनीहरू 8 बजे उठ्नुहुन्छ, कतिपय 5 बजे उठ्नुहुन्छ होला।
सिङ्गल डेरिभेटिभ मात्रै आउँछ, सिङ्गल इन्टिग्रेसन।
सबै मान्छेको दैनिकी फरक फरक हुन्छ है त।
अप्सन ए is the यहाँ एउटा डेरिभेटिभ छ, यसलाई डबल डेरिभेटिभ गर भने एकचोटि डेरिभेटिभ आउँछ।
सबै मानिसको दैनिकी फरक फरक हुन्छ है भाइ बहिनीहरू।
यहाँ पनि एउटा मात्रै डेरिभेटिभ छ, यहाँ पनि एउटा मात्रै डेरिभेटिभ छ।
मैले भनिरहेको छु, सुन्नु होला, ध्यान दिएर सुन्नु होला।
भनेपछि अप्सन बीबाट आउँछ एन्सर।
त्यस्तै नम्रता बिहान हरेक दिन 6 बजे उठ्ने रहेछिन्।
यसलाई डेरिभेटिभ गर्दैन, सिङ्गल भयो, यो पनि सिङ्गल भयो, यो पनि सिङ्गल भयो।
शौचालयमा गई दिसा पिसाब, दिसा पिसाब भनेको टोयलेट भन्नुहुन्छ नि तपाईँले, शौचालय भनेको टोयलेट हो।
अब यसको अप्सन बी कसरी हेर्नुहोस् त, B double dash F dash AS plus B छ भने 1 by AS C छ 1 by A F dash AS plus B divided by B AS plus C छ, BAS plus B divided by B।
टोयलेटमा गएर के गर्नुहुन्छ तपाईँले? आची गर्नुहुन्छ होला, पिसाब गर्नुहुन्छ, त्यसलाई हामीले दिसा पिसाब भन्छौँ। दिसा पिसाब गर्छिन्। साबुन पानीले मजाले हातमुख धुन्छिन्। हेर्नुहोस् त, बिहानै उठ्ने रहेछिन्, त्यसपछि शौचालय जाने रहेछिन् र शौचालयबाट आएपछि साबुन पानीले हातमुख धुने रहेछिन् भनेर यहाँ लेखेको छ।
यहाँ लेख्दा अब F double dash AS plus A minus A भनेको ए हुन्छ, A dash F double dash AS plus C हुन्छ एन्सर।
हातमुख धुन्छिन्। 6:30 बजे आमाले उनलाई दुध दिनुहुन्छ।
अप्सन बीले हाम्रो करेक्ट एन्सर छ, ठिक छ।
हेर्नुहोस्, 6:30 बजे उनले के खाने रहेछिन्?
ल बुझ्यो?
दुध पिउने रहेछिन् अथवा खाने रहेछिन्।
ल ठिक छ। अब अगाडि बढौँ, 5, 6, 7 म गर्दिनँ,
उनी दुध पिउँछिन् लेखेको छ, ठिक छ। त्यसपछि 2 घन्टा पढ्ने र लेख्ने काम गर्छिन्। हेर्नुहोस्, 6 बजे उठ्ने रहेछिन्, 6:30 बजेदेखि उनी के गर्ने रहेछिन्?
है। 5, 6, 7 तपाईँले भयो त।
पढ्न सुरु गर्ने रहेछिन्। 2.5 घन्टा भनेको कति हो?
मैले क्वेसन पठाएको हेरिराख्नु भएको छ
7:30, 8:30, 8:30 बजीसम्म उनले मजासँग बिहानको समयमा पढ्ने रहेछिन् भनेर यहाँ लेखेको छ।
5, 6, 7। अब नेक्स्ट म गर्छु 8 नम्बरमा के छ?
8:30 बजे खाना खान्छिन्।
Integration of 1 plus x plus x square by 2 factorial plus x cube by 3 factorial लेखेको छ।
9 बजे विद्यालय पोसाक लगाउँछिन्। कापी, कलम र किताब झोलामा हाल्छिन्। 9:30 बजे विद्यालय जान्छिन्।
एएस लेखेको छ।
हेर्नुहोस्, उनी के गर्ने रहेछिन् त?
यो भनेको एमा छ साइन प्लस सी, बीमा छ x power n plus c, सीमा छ ए डबल ड्यास, डीमा छ 1।
बिहान 6 बजे उठ्ने रहेछिन्, त्यसपछि चर्फी जाने रहेछिन्, शौचालय जाने रहेछिन् र शौचालयबाट आएपछि उनले हातमुखहरू धुने रहेछिन् साबुन पानीले।
एकदमै सिम्पल इन्टिग्रेसन
त्यसपछि 2 घन्टा त्यसपछि आमाले दुध दिनुहुने रहेछ, दुध खाने रहेछिन्।
सी नम्बरलाई भनेपछि डेरिभेटिभै गर्दैन है।
त्यसपछि 2 घन्टा पढ्ने रहेछिन् अनि खाना खाने रहेछिन्।
ल ठिक छ।
अनि 9 बजे पोसाक लगाउने रहेछिन्, स्कुलको पोसाक, र उनी 9:30 बजे विद्यालय जान्छिन् भनेर हामी यहाँसम्म पढेका छौँ।
यो चाहिँ सबै 7 बिना गर्दैन। अर्को क्वेसन छ हाम्रो
10 बजे प्रार्थना सभामा सहभागी हुन्छिन्।
sec theta divided by tan square theta theta equals भनेको छ।
हेर्नुहोस्, उनी 9:30 बजे स्कुल गएर 10 बजे के हुन्छ, लाइन लाग्छ नि, घन्टी लागेर लाइन लाग्नुहुन्छ होला तपाईँहरू पनि, अनि प्रार्थना गर्नुहुन्छ होला, सयो थुङ्गा भन्ने गीत गाउनुहुन्छ होला।
अब ए नम्बरमा छ 1 by 2 sec theta plus c, B नम्बरमा छ minus 1 by 2 tan theta plus c, त्यसै गरी सी नम्बरमा छ sine 2 theta by 3 plus c, D नम्बरमा छ minus 1 by sine theta plus c।
हो, त्यस्तोमा के गर्ने रहेछिन्? सहभागी हुने रहेछिन्। सहभागी भनेको भाग लिनु है त। 10:15 बजे पहिलो कक्षा सुरु हुन्छ।
अब के गर्ने के छ यसको एन्सर के हुन्छ?
1:30 बजे खाजा समय हुन्छ।
बी कि डी?
उनी खाजा खान्छिन्, एकछिन खेल्छिन्, खाजा खाएर आफ्नो साथीहरूसँग एकछिन खेल्ने रहेछिन्।
ए कसैलाई यसमा प्रब्लम छ?
दिउँसो 4 बजे बिदा हुन्छ। हेर्नुहोस्, बिहान 10:15 देखि 4 बजेसम्म अथवा बिहानको 10 बजेदेखि 4 बजेसम्म उनी स्कुलमा हुने रहेछिन्।
अब कसरी बी नम्बर एन्सर प्रब्लम
उनलाई लिन बुबा पुग्नुहुन्छ। हेर्नुहोस्, बुबा जानुहुने रहेछ उनलाई लिनलाई।
sec theta divided by tan square theta। अब डेरिभेटिभ लिँदैन भनेपछि यसलाई
उनी बुबासित घर फर्किन्छिन्। 4:30 बजे घरमा खाजा खान्छिन्। हेर्नुहोस् है त, ठिक्कै 4:30 बजे उनले खाजा खाने रहेछिन्।
अब सेक थिटा भनेको के हो? 1 बाई टेन र tan square theta tan cos square theta हुन्छ, cos square theta by
खाजा खाएपछि 1 घन्टा खेल्छिन्। 5:30 बजेदेखि गृह कार्य गर्न सुरु गर्छिन्। 6:30 बजे टेलिभिजनमा आफूलाई मनपर्ने बाल कार्यक्रम हेर्छिन्।
sine square theta
7 बजे रातिको खाना खान्छिन्।
यसको आउँछ
केही समय आमा बुबासँग कुराकानी गर्छिन् र 8:30 बजे सुत्छिन् भनेर यहाँ कसको नम्रताको दैनिक दिएको छ र हामीले पढिसक्यौँ।
cos theta अब cos theta by times 1 by sine theta भयो।
नम्रताले के गर्ने रहेछिन्?
भनेपछि के आयो?
बिहान 6 बजे उठ्ने रहेछिन्।
Cos theta times cosec theta।
त्यसपछि शौचालय गएर शौचालय गरिसकेपछि हातमुखहरू धुने रहेछिन् साबुन पानीले र 6:30 बजेदेखि 8:30 बजेसम्म खाजा खाएर पढ्ने रहेछिन् 2 घन्टा।
अब integration of cos theta times cosec theta अब माइनस फेरि minus cos theta times
त्यसपछि 8:30 बजेदेखि खाना खाने रहेछिन्, 9 बजे पोसाक लाउने रहेछिन् र 9:30 बजे school जाने रहेछिन् र 10 बजेको प्रार्थना सभामा सहभागी हुने रहेछिन् र 10:15 देखि उनी पढ्दै 4 बजेसम्म स्कुलमा हुने रहेछिन् र स्कुल छुट्टी भइसकेपछि उनका बुवा लिन आउनुहुने रहेछ र 4:30 बजे घर पुगेर खाजा खाने रहेछिन् र 1 घन्टा खेल्ने रहेछिन् र 5:30 बजेदेखि उनी पढ्न बस्ने रहेछिन् र 6 बजेदेखि उनले के गर्छिन् त आफूलाई मनपर्ने बाल कार्यक्रम हेर्ने रहेछिन् र 7 बजे रातिको खाना खान्छिन्।
minus cos theta times cos theta भनेको के भएको हो त? थीटा हुन्छ प्लस सी भनेको माइनस 1 बाई sine theta plus c हुन्छ। भनेपछि यहाँ यसमा केही प्रब्लम छ कसैलाई? केही प्रब्लम छ? अगाडि बढौँ, अगाडि बढ्दा हुन्छ।
केही समय आमा बुवासँग बोलेर अथवा कुराकानी गरेर उनी के गर्ने रहेछिन् त 8:30 बजे सुत्ने रहेछिन् भनेर यहाँ नम्रताको दैनिकी जीवन लेखेको छ।
के भन्ने अब हाम्रो आयो नम्बरिङ टाइपको क्वेसन्सहरू। क्वेसन नम्बर 1 मैले गरेँ सजिलो छ।
त्यस्तै तपाईँहरू के के गर्नुहुन्छ तपाईँहरूले लेख्नु पर्यो है।
क्वेसन नम्बर 2 मा
तपाईँहरू कति बजे उठ्नुहुन्छ, उठेपछि के गर्नुहुन्छ, ब्रस गर्नुहुन्छ कि चर्फी जानुहुन्छ, के गर्नुहुन्छ त्यो लेख्नु पर्यो।
के छ? Integration of 1 minus x square 1 plus x square dx भनेको। अब अप्सन ए के छ?
त्यसपछि कति घन्टा पढ्नुहुन्छ बिहानको समयमा त्यो लेख्नु पर्यो।
X plus 2 tan inverse x plus बीमा के छ?
बिहानको समयमा अब गृह कार्य गर्नुहुन्छ भने गृह कार्य लेख्नु पर्यो।
Minus x
पढ्नुहुन्छ भने पढ्छु लेख्नु पर्यो, कति घन्टा पढ्नुहुन्छ त्यो लेख्नु पर्यो, अनि त्यसपछि खाना खान्छु लेख्नु पर्यो, कति बजे खाना खानुहुन्छ, कति बजे पोसाक लगाउनुहुन्छ र कति बजे आफ्नो घरबाट विद्यालय जानुहुन्छ त्यो लेख्नु पर्यो। र विद्यालयबाट फर्किँदाखेरि तपाईँ घरमा पुग्दा कति बज्छ त्यो पनि लेख्नु पर्यो। अनि घर पुगेर तपाईँ के गर्नुहुन्छ? कतिपय भाइ बहिनीहरू पढ्नुहुन्छ सिधै गएर, कतिपय के हुन्छ झोला फाल्छ घुम्न जान्छ, खेल्न जान्छ। कतिपय भाइ बहिनीहरू के गर्नुहुन्छ खाजा खानुहुन्छ, एकछिन खेल्नुहुन्छ अनि पढ्नुहुन्छ होला, त्यो लेख्नु पर्यो। त्यसपछि तपाईँले टिभी हेर्नुहुन्छ भने टिभी हेर्छु भनेर लेख्नु पर्यो। त्यस्तै तपाईँले मोबाइल चलाउनुहुन्छ भने मोबाइल चलाउँछु भनेर लेख्नु पर्यो। र कति बजे खाना खानुहुन्छ साँझको खाना त्यो लेख्नु पर्यो र कति बजे सुत्नुहुन्छ त्यो तपाईँले लेख्नु पर्यो। त्यो के हो त? तपाईँहरूको दैनिकी जीवन हो है त। तपाईँले के गर्नुहुन्छ बिहान उठेदेखि साँझ सुतेसम्म के के गर्नुहुन्छ त्यो के हो? तपाईँको दैनिकी हो है त। यसरी हामीले यो प्रश्न नम्बर 4 मा रहेको पढ्नुहोस् र रातो रङ लगाएका शब्दलाई कापीमा लेख्नुहोस् भनेको थियो। र हामीले दैनिकी भनेको के हो, नम्रताको दैनिकी पनि पढ्यौँ। तपाईँले पनि दैनिकी कसरी लेख्न सक्नुहुन्छ त्यो कुरा पनि सिक्नुभयो। अब तपाईँहरूले यो दिसा पिसाब लेख्नु पर्यो आफ्नो कपीमा, साबुन पानी लेख्नुहोस्, हातमुख लेख्नुहोस्, सहभागी लेख्नुहोस्, एकछिन लेख्नुहोस्, गृह कार्य लेख्नुहोस्, आमा बुबा लेख्नुहोस्, कुराकानी गर्नुहोस् है त। कुराकानीलाई लेख्नुहोला। यसरी हामीले प्रश्न नम्बर 4 सकेका छौँ भाइ बहिनीहरू। अब हामी प्रश्न नम्बर 5 मा जाँदैछौँ। हेरौँ प्रश्न नम्बर 5 मा तपाईँहरूलाई के सोधिरहेको रहेछ प्रश्नले। ल पढ्न सबैजनाले। यहाँ तपाईँलाई सोधेको रहेछ उदाहरण हेरी जोडेर भन्नुहोस् र लेख्नुहोस् भनेको छ। के भनेको छ? यहाँ तपाईँलाई तल उदाहरण दिएको रहेछ, त्यो उदाहरण हामीले के गर्नु पर्यो, हेरेर
टु थिटा भयो माइनस
शब्दहरू लेख्नु पर्यो र त्यसलाई भन्नु पर्यो, बोल्दै लेख्नु पर्यो है त। जस्तै रोल्पा प्लस ली रोल्पाली भयो, हेर्नुहोस् रोल्पा प्लस ली रोल्पाली भयो। त्यसै गरी पाल्पा प्लस ली के हुन्छ?
यक्स आउन गयो माइनस
पाल्पाली हुन्छ। अब सर यो रोल्पाली भनेको के हो, पाल्पाली भनेको के हो भन्नुहोला। तपाईँले जसरी अगाडिको पाठमा नगरकोटे भनेर के बुझ्नुभयो, नगरकोटमा बस्ने मान्छे भनेर बुझ्नुभयो। त्यस्तै अब हामीले बुझ्नु पर्यो रोल्पाली भनेको रोल्पामा बस्ने मान्छे, पाल्पाली भनेको पाल्पामा बस्ने मान्छे। त्यस्तै झापा प्लस ली के हुन्छ?
अरू कोही
झापाली हुन्छ। झापामा बस्ने मान्छेलाई झापाली भन्छौँ। त्यस्तै बनेपा प्लस ली बनेपाली लेख्नुहोस्। त्यस्तै भातगाउँ प्लसले भातगाउँले,
म पठाइदिन्छु है।
भातगाउँ भन्ने ठाउँमा बस्ने मान्छेलाई हामीले भातगाउँले भन्छौँ। र यो एउटा कुरा तपाईँले यो भातगाउँ भन्ने भक्तपुरलाई भन्छ है त। पुरानो तपाईँले भक्तपुर भन्ने नाम सुन्नु भएको छ हो, त्यो जिल्लाको पुरानो नाम भातगाउँ थियो, त्यसैले भातगाउँले लेख्यौँ। त्यस्तै ठिमी प्लसले ठिमीले हुन्छ है त।
माइनस कमन लियो भने एक्स स्क्वायर माइनस वान हुन्छ, 1 प्लस एक्स स्क्वायर डिएक्स छ।
त्यसै गरी गाउँ प्लसले गाउँले, गाउँमा बस्नेलाई गाउँले भन्छौँ। त्यस्तै ठिमीमा बस्नेलाई ठिमीले भन्छौँ। त्यस्तै साँखुमा बस्नेलाई साँखुले भन्छौँ। यो हामीले माथि पनि पढिसकेका थियौँ। र यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, उदाहरणमा दिए जस्तै शब्दहरू जोडेर यहाँ दिएका कुराहरूलाई जोडेर के गर्यौँ त, शब्दहरू लेख्यौँ र पढौँ है त। के के लेखेछौँ? पाल्पाली लेखेछौँ, झापाली लेखेछौँ, बनेपाली लेखेछौँ, भातगाउँले लेख्यौँ, ठिमीले लेख्यौँ, गाउँले लेख्यौँ, साँखुले भनेर यसरी लेखेका छौँ।
यो पनि मिल्छ।
र मलाई विश्वास छ मेरा प्यारा प्यारा भाइ बहिनीहरूले लेख्नु भएको छ होला है त। बुझेर मात्र लेख्नुहोला र यदि तपाईँले बुझ्नुभएको छैन भने प्रश्नहरू सोध्ने बानी बसाल्नुहोस्।
एक्सप्रेसनलाई नै चेन्ज
प्रश्न सोध्ने बानी धेरै राम्रो हो है त। यसरी हामीले हेर्नुहोस् भाइ बहिनीहरू, पान्ना नम्बर 175 मा रहेको कुराहरू सबै पढिसकेका छौँ। अब सबैजनाले अर्को पान्ना पल्ट्याउनुहोस् है त। पल्ट्याउनु भयो?
क्वेसनतिर जाउँ।
पक्कै पनि पल्ट्याउनु भयो होला। ल पल्टायौँ हामीले। के छ यहाँ तपाईँलाई पान्ना नम्बर 176 मा के दिएको रहेछ?
5x को पावर 7
एउटा प्रश्न दिएको रहेछ, प्रश्न नम्बर 6 भन्ने। यहाँ तपाईँलाई भनेको रहेछ तलका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ।
not equals to 0 छ।
के भनेको छ रे? हो, तल दिएका शब्दहरूलाई हामीले वाक्यमा प्रयोग गर्ने भनेको रहेछ।
सीमा छ
अब यहाँ तल शब्दहरू दिएका छन्, जस्तै तताएर दिएको छ, नेपाली दिएको छ,
अत्यन्तै सजिलो। त भन त के हुन्छ?
अघिल्ला दिएको छ, गृह कार्य दिएको छ र कलकली दिएको छ।
अब तरिका भनौँ,
तताएर भनेको के हो? केही खाना तताउने कामलाई तताएर भन्छौँ। तपाईँले घरमा के गर्नुहुन्छ?
यसको तरिका भन त के हुन्छ?
साँझ बिहान खाना पकाएको खानालाई साँझ गएर तपाईँ स्कुलबाट गएपछि खानुहुन्छ नि, कसरी खानुहुन्छ?
सिम्पल तरिका छ। If y equals to 5x को पावर 7 गर्ने, dy by dx गर्ने 35x को पावर 6 हुन्छ भने 1 by 35 dy भनेको के हुन्छ?
तताएर खानुहुन्छ। त्यस्तै नेपाली भनेको के हो? नेपालमा बस्नेलाई नेपाली भनिन्छ। हामी नेपाली हौँ, हामी सबैजना के हौँ त? Nepali हौँ। किन नेपाली हौँ? नेपालमा बस्छौँ त्यसैले। त्यस्तै अघिल्ला भनेको के हो?
x को पावर 6 dy हुन्छ।
तपाईँभन्दा अगाडिकालाई हामीले अघिल्ला भन्छौँ।
अनि सिम्पली यहाँनिर लेख्न सकिन्छ साइन y, यो भनेको साइन y भयो, x को पावर 6 dx भनेको dy by 35 हुन्छ, 1 बाई 35।
जस्तै मैले अब भने अहिले तपाईँलाई पाठ 21 पढाइरहेको छु, हो? पाठ 21 हेर्नुहोस् है त, पाठ 21 पढाइरहेको छु।
अनि साइन y को इन्टिग्रेट भनेको माइनस कस y भयो
त्यस्तै अब मैले भन्छु भाइ बहिनीहरू तपाईँले अघिल्ला पाठहरू बुझ्नुभयो भन्दाखेरि तपाईँले के बुझ्नु पर्यो त?
भनेपछि यहाँनिर माइनस कस 5x को पावर 7 अनि 35 प्लस c आउँछ भनेपछि dy 5 प्लस आयो, के बाई 5 भनेको माइनस कस 5 आयो।
पाठ 1 देखि पाठ 20 सम्म तपाईँहरूले बुझ्नुभयो कि छैन भनेर मैले प्रश्न गरेको हुँ भनेर बुझ्नु पर्यो। अघिल्ला भनेको अगाडिका। त्यस्तै गृह कार्य भनेको घरमा गरिने काम, सर म्याडमले दिएको कार्यलाई घरमा गर्नेलाई हामीले गृह कार्य भन्छौँ।
के को भ्यालु के आउने भयो त? माइनस 1 बाई 7 आउने भयो।
त्यस्तै कलकली के हो? पानी खाँदाखेरि आउँछ नि आवाज, मैले कसरी कलकली पानी खाएँ भनेर वाक्यहरू लेख्न सक्नुहुन्छ।
कुरा बुझियो? एकदमै सजिलो छ, सिम्पल छ क्वेसन।
तपाईँलाई मैले शब्दको अर्थहरू बुझाइसकेको छु भाइ बहिनीहरू।
यो भ्यालु तपाईँले यो भ्यालु हेर्ने, यो भ्यालु हेर्ने अनि यो भ्यालु हेर्ने, गर्ने है त।
अब तपाईँले के गर्नु पर्यो त? यी शब्दहरूलाई प्रयोग गरेर वाक्य बनाउनु पर्यो। ल अब सबैजनाले वाक्य बनाऊ है त।
त्यही भएर हाम्रो ज्ञानबसु राई
मैले
गइरहेछ,
खाना
अनि कहाँ गयो मन्जिल आज?
तताएर खाएँ
ए ठिक छ। सिना शाह भइरहेछ,
लेख्नुहोस्। त्यस्तै नेपाली, हामी सबै के हौँ त? नेपाली हौँ।
देश कोइराला, ए ल ठिक छ, ल ठिक छ। सीता सार्की,
त्यस्तै अघिल्ला भनेको के हो? अघिल्ला पाठहरू है त।
ल ल लेखिसक्नुभयो, म अगाडि बढौँ।
हामीले अघिल्ला
ल म अगाडि बढेँ है त।
पाठहरू पढिसकेका छौँ लेख्नुहोस् है त।
अब हाम्रो नेक्स्ट क्वेसन यहाँनिर के दिएको छ त? नेक्स्ट
हेर्नुहोस्, पढिसकेका छौँ भनेर यसरी तपाईँले लेख्नुपर्छ।
क्वेसनमा छ
मैले लेखेको छु, मैले खाना तताएर खाएँ, हामी सबै Nepali हौँ, हामीले अघिल्ला पाठहरू पढिसकेका छौँ भनेर लेखेँ।
if dx by fx equals to log fx को स्क्वायर प्लस c छ भने then fx is equal to, fx equals to के हुन्छ यहाँनिर भनेर सोधेको छ।
त्यस्तै गृह कार्य भनेको के हो? गुरुले हामीलाई गृह कार्य दिनुभयो
अप्सन एमा छ 2x plus alpha, option बीमा छ x by 2 plus alpha, option सीमा छ x plus alpha, option डीमा छ x plus alpha भनेर छ।
लेख्नुहोला। गुरुले हामीलाई गृह कार्य दिनुभयो भनेर मैले यहाँ वाक्य बनाएको छु। त्यस्तै कलकली,
अब के हुन्छ होला त यसको अप्सन?
साथीले अथवा भाइले
कसैले ट्राई गर्नु भएको छ अगाडि?
पानी कलकली खायो अथवा भाइले कलकली पानी खायो भनेर पनि हामीले लेख्न सक्छौँ है त।
लग एफएक्स को होल स्क्वायर निकाल्नु पर्यो हामीले। लग एफएक्स को होल स्क्वायर निकाल्नको लागि के भ्यालु चाहिन्छ होला त एफएक्स को लागि?
पानी खायो अथवा पियो हुन्छ है त। ल मैले खायो लेखेँ, खायो हुँदैन, खायो भनेको अर्कै खानेकुरा हो, पियो लेखौँ है त।
है त। अब यहाँनिर मैले 2x plus alpha, यसलाई 2x plus alpha गर्दैछु।
यसरी मैले के गरेँ त भाइ बहिनीहरू, यहाँ दिएका शब्दहरूलाई वाक्यमा प्रयोग गरिसकेका छौँ र तपाईँहरूले पनि यहाँ यी शब्दहरूको अर्थहरू तपाईँले बुझिसक्नु भएको छ।
2x plus alpha छ भने y equals to 2x plus alpha भयो। Dy by dx भनेको 2 भनेपछि dy equals to 2dx भयो।
तपाईँले अरू वाक्य पनि गराउन सक्नुहुन्छ है त। यही वाक्य नै बनाउनु पर्छ भन्ने हुँदैन।
यो यहाँ 2 दिएको छैन।
अर्थ बुझिसकेपछि हामीले जस्तो पनि वाक्य बनाउन सक्छौँ।
अब यहाँनिर के लेख्न सकिन्छ?
र यसरी हामीले प्रश्न नम्बर 6 मा सोधिएको शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको थियो, हामीले गरिसकेका छौँ।
यहाँ 1 बाई 2 लेखेँ मैले, यहाँनिर y छ, यहाँनिर y छ। यो भनेको के हुन्छ?
अब हामी अर्को प्रश्नमा जाँदैछौँ। हेर्नुहोस्, 7 नम्बर भनेर दिएको रहेछ तपाईँलाई।
लग y plus c हुन जान्छ, 1 बाई 2 लग
अब हामीले के गर्नु पर्यो, यो प्रश्न नम्बर 7 मा के दिएको रहेछ यो बुझ्नुपर्छ है त।
2x plus k alpha छ भनेपछि 2 चाहिँ के यहाँनिर 1 बाई 2 को पावरमा आउने।
र यो प्रश्न नम्बर 6 सम्म तपाईँहरूले बुझ्नुभएको छ कि नै भन्नुहोस् त। स्याबास, बुझ्नुभएको रहेछ, धेरै खुसी लाग्यो।
अब हामी
र यदि तपाईँहरूले बुझ्नुभएको छैन भने प्रश्नहरू सोध्ने बानी बसाल्नुहोला है।
x by 2 भनेको के हुन्छ? यहाँनिर x by 2 छ, 1 बाई 2 आउँछ, यहाँनिर के आउँछ?
प्रश्नहरू सोध्नुपर्छ है त बाबु नानीहरू, नजानेको कुरालाई सोध्ने।
2 dy आउँछ।
यदि तपाईँले आज सोध्नु भएन भने के हुन्छ, यी कुराहरू तपाईँले बुझ्नु हुँदैन अनि पछि यो नबुझेका कुराहरू थपिँदै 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 जान्छ।
2 dy भनेपछि यहाँनिर के आउँछ? 2 लग y आउँछ। यहाँनिर 2 छ, यहाँनिर के आउँछ?
हामी ठुलो क्लासमा बढ्दै जान्छौँ अनि धेरै कुराहरू हामीले जान्दैनौँ।
x by 2 alpha आउँछ। यो भनेको log x by 2 plus y square plus c हुन्छ है।
कसैले हामीलाई सोध्यो भने के भन्ने, केही न केही चुप्प लाएर बस्छौँ, पछि पढ्छौँ भनेको है त। त्यसैले हामी अघि बढ्नको लागि प्रश्नहरू सोध्नुपर्छ है। प्रश्नहरू सोध्नुहोला।
यहाँनिर मिल्दो रहेछ है, यसरी x by 2 x by 2 मिल्दो रहेछ।
अब 7 नम्बरको प्रश्नमा हामी गइसकेका छौँ।
अब तपाईले यहाँ के भनेको रहेछ पढौँ है त।
माथि न्युमेरेटरमा पावर 2 जानु पर्यो। 2 जानको लागि यहाँनिर पावर भनेपछि 2 चाहिँ रेसिप्रोकलमा, यहाँ एफ एक्स भनेको रेसिप्रोकलको फर्ममा छ, फेरि रेसिप्रोकलमा भएर माथि भएको त
यहाँ भनिएको रहेछ दिइएको तालिकाबाट वाक्य बनाउनुहोस् भनेको छ। के भनेको छ? वाक्य बनाउनुहोस् भनेको छ। अब म यहाँ तपाईलाई के गर्छु, वाक्य बनाउन सिकाउँछु है त। अब यो त थाहा छ, उनीहरू अस्पतालमा उपचार गर्दैछन् भनेर यहाँ तपाईले वाक्य बनाउनु पर्यो।
अप्सन बी अप्सन हुन्छ।
हेर्नुहोस् कसरी, उनीहरू अस्पतालमा उपचार गर्दैछन्।
अगाडि बढौँ, नेक्स्ट
त्यस्तै म गोठालो
ल बढौँ।
जान्छु
अब नेक्स्ट क्वेसन के क्वेसनमा
लेख्नु होला है त। म गोठालो जान्छु, उनीहरू अस्पतालमा उपचार गर्दैछन्।
F dash x equals to root under x छ, f1 equals to 2 छ।
तिमी विद्यालय जाऊ, तिमी विद्यालय जाऊ। हेर्नुहोस् यहाँ मैले जोडा मिलाएको जस्तो लेखिदिएको छु, तपाईले लेख्नु पर्यो।
F x equal to भने x
उनीहरू अस्पतालमा उपचार गर्दैछन्,
root under x plus 2,
म गोठालो जान्छु, तिमी विद्यालय जाऊ भनेर यसरी लेख्नु होला आफ्नो कपीमा।
x root under x नम्बरमा छ 3 by 2 x root under x plus र डी नम्बरमा छ 2 by 3 x root under x plus 3 दिएको छ।
यहाँ मैले धर्काहरू पनि तानिदिएको छु, के पछि के भनेको। यो उही उही कलरको धर्का भयो भने के गर्ने त, ए यसपछि यो लेख्ने रहेछ भनेर बुझ्नु होला है त।
एफ एक्स
यसरी यो प्रश्न नम्बर 7 को हामीले गरिसकेका छौँ भाइ बहिनीहरू। गाह्रो छैन, गाह्रो छैन है, सजिलो छ। तपाईँले गाह्रो मानेर मात्र हो, नलेखेर हो। एकचोटि आफ्नो कपीमा लेख्नुहोस्, एकदम सजिलो लाग्छ।
एकदमै सिम्पल यो त हेर्ने बित्तिकै एन्सर
र यसरी अब हामी प्रश्न नम्बर 8 मा गइसकेका छौँ भाइ बहिनीहरू।
बाई 2 छ,
यो 8 मा के लेखेको छ भन्नुहोस् त।
अनि
यहाँ तपाईँहरूलाई सोधेको छ, तपाईँले पहाड देख्नुभएको छ भनेर प्रश्न गरेको रहेछ।
2 भनेपछि यसको एन्सर के
हेर्नुहोस्, तपाईँले पहाड देख्नुभएको छ भनेर प्रश्न गरेको छ। तपाईँहरूले देख्नुभएको छ कि नै ल भन्नुहोस् त।
यसको एन्सर
पहाडहरू पक्कै पनि देख्नुभएको छ, पहाडमै बस्नुहुन्छ धेरै जसो भाइ बहिनीहरू, होइन त?
हेरौँ है त। F dash x equals to root under x, यो भनेको g by f x हो, रुट अन्डर एक्स।
चित्रमा देख्नुभएको छ कि साँच्चीकै देख्नुभएको छ भनेर सोधेको छ। तपाईँले पहाड देख्नुभएको छ कि नै भनेर पहिला सोध्यो।
अब यहाँनिर
तपाईँले पहाड देख्नुभएको छ भने हो सर मैले पहाड देखेको छु भन्नुहोला।
equals to root under x dx by
अनि त्यसपछि चित्रमा देख्नुभएको छ कि साँच्चीकै देख्नुभएको छ भनेर यहाँ तपाईँलाई सोधेको छ।
के आउँछ एफ एक्स, अर्को के आउँछ x to the power 3 by 2 divided by 3 by 2 plus c आउँछ।
केमा देख्नुभएको छ? साँच्चीकै आँखाले देख्नुभएको हो कि चित्रमा? पक्कै पनि आँखाले नै देख्नुभएको छ होला।
यो भनेको 2 बाई 3, यसलाई x root under x plus c लेख्न मिल्छ।
जताकतै हामीले देख्न सक्छौँ, घरको छतमा गएर पनि हेर्न सक्छौँ। यदि सहरमा बस्नुहुन्छ भने छतमा बस्ने, छतमा जाने, यसरी टाउको घुमाएर माथि माथि यसरी टाउको सर्र घुमाउनु भयो भने के हुन्छ, तपाईँले पहाड देख्नुहुन्छ है त।
एक्स v by 2 लेख्न मिल्छ। सबैलाई कन्फ्युजन अब हामीलाई के दिएको छ, f1 equals to 2 दिएको छ भनेपछि 2 बाई 3
सबैजनाले देखेको छ। चित्र समेतको सहयोग लिई कक्षाका साथीलाई पहाडको वर्णन गरेर सुनाउनुहोस् भनेको छ।
गर्नु पर्यो 1 टाइम्स 1 प्लस
अब तपाईँले के गर्नु पर्यो त, पहाडको बारेमा भन्नु पर्यो भनेको छ। ल भाइ बहिनीहरू, म भन्छु तपाईँले के गर्नु पर्यो त, सुनेर आफ्नो साथीहरूलाई भन्नुहोला है त।
भनेको 2 माइनस 2 बाई भनेपछि
हामीले पहाड देखेका छौँ, मैले त पहाड देखेको छु है त। मेरो घर पनि पहाडमै हो।
यहाँनिर एफ एक्सको भ्यालु 2 by
Pyuthan स्वर्गद्वारी भनेर तपाईँले सुन्नुभएको छ कि छैन?
x plus
कहाँ हो?
अब यहाँ 2 बाई 2 कमन लियो भने x root under x plus
स्वर्गद्वारीमा हो है त मेरो घर हो। त्यो स्वर्गद्वारी कहाँ छ? पहाडमा पर्छ। पहाड कस्तो हुन्छ?
क्लियर छ?
एकदम हरियाली हुन्छ है त। पहाडमा हरियाली हुन्छ, भिर पाखाहरू हुन्छन्, धेरै बिरुवाहरू, रुख बिरुवाहरू हुन्छन्, हरियाली हुन्छ है त।
अगाडि बढौँ,
बाटोहरू अलि अप्ठ्यारो हुन्छ, तराईमा जस्तो बाटोहरू हुँदैन। चट्टान भएको कारणले त्यहाँ बाटो लग्न अलि गाह्रो हुन्छ, बाटोहरू साँघुरो हुन्छन् है त।
Dx divided by 1 minus sin x को भ्यालु कति भयो भनेको छ।
र पहाडमा पहाडलाई अब हामीले गाउँले भनौँ त, गाउँले जीवन एकदम सुन्दर लाग्छ भनेर मैले यहाँ वर्णन गरेँ।
Tan x minus c छ, नम्बरमा छ
त्यस्तै तपाईँहरूलाई पहाड देख्नुभएको छ भने त्यो पहाडको बारेमा तपाईँले वर्णन गर्नु पर्यो। के के तपाईँले बुझ्नुभएको छ त्यो तपाईँले आफ्नो साथीहरूलाई भन्नुहोला है।
plus c छ, छ tan x plus c छ, डी नम्बरमा छ square x square x plus c छ।
र यसरी यो 8 नम्बरको प्रश्न हामीले गरिसकेका छौँ भाइ बहिनीहरू।
कसरी गर्ने के हुन्छ यसको?
तपाईँहरूले आफ्नो साथीहरूलाई पहाडको बारेमा भन्नुहोला। अब हामी अर्को प्रश्नमा जाँदैछौँ। हेर्नुहोस्, प्रश्न नम्बर 9 भनेर यहाँ दिएको रहेछ।
1 प्लस sin x ले
यो प्रश्न नम्बर 9 मा के लेखेको छ भाइ बहिनीहरू, एकचोटि तपाईँले पढेर सुनाउनुहोस् त।
रेसनलाइज गरेपछि के गर्ने?
हो, यहाँ लेखेको रहेछ जस्ताको त्यस्तै कापीमा सार्नुहोस् भनेको छ। के भनेको छ? यहाँ जस्तो लेखेको छ त्यस्तै तपाईँले कपीमा सार्नुहोस् भनेको छ। अब तपाईँले बुझिसक्नुभयो, ए हामीले कापीमा सार्नुपर्ने रहेछ भनेर तपाईँले बुझिसक्नुभयो होला, होइन त भाइ बहिनीहरू?
Minus sin x छ,
यस्तो त हामीले लगभग लगभग हरेक पाठमा गर्दै आएको छौँ सार्ने काम, र सार्नुपर्छ है।
1 प्लस sin x छ। यो के आउँछ? 1 plus sin x
र अब यहाँ के लेखेको रहेछ म तपाईँलाई पढेर सुनाउँछु।
square x भनेर
मेरो नाम विजया हो। हेर्नुहोस्, एउटा केटी साथी रहेछ।
अब यहाँनिर यति आयो।
विजयाको बारेमा हामीले के गरेका छौँ, पढ्दैछौँ है त।
अब 1 प्लस साइन एक्स र 1 माइनस
उनको नाम के रहेछ? विजया रहेछ। म आमा बुवासँग काठमाडौँमा बस्छु।
भनेपछि अब के गर्ने
हेर्नुहोस् त, विजया कहाँ बस्ने रहेछिन्? काठमाडौँमा बस्ने रहेछिन्। मेरो जन्मघर भोजपुर जिल्लामा पर्छ। हेर्नुहोस्, उनी भोजपुरमा जन्मेकी रहेछिन्, पहाडमा। भोजपुर भनेको पहाड हो है त, पहाडी जिल्ला हो। भोजपुरमा जन्मेकी रहेछिन् र अहिले उनी कहाँ छिन् त?
अब यहाँनिर के गर्ने
आफ्नो आमा बुवासँग काठमाडौँमा बस्ने रहेछिन्। त्यही रमाइलो ठाउँमा म जन्मेकी हुँ भनेको छ। हेर्नुहोस्, भोजपुरमा जन्मेकी रहेछिन्।
वानलाई हाफ एङ्गल गरेर
मलाई मेरो जन्मथलो, जन्मथलो भनेको के हो? जन्मिएको ठाउँ, जन्मिएको ठाउँलाई जन्मथलो भन्छौँ है त।
हजुर
असाध्यै मनपर्छ भनेर लेखेकी छिन्। यस वर्ष भाइ र म दसैँ बिदामा गाउँ गयौँ। हेर्नुहोस्, कहाँ गएछन्?
भनेपछि कस टु एक्स भनेको स्क्वायर एक्स भनेपछि यहाँनिर मैले 2 साइन स्क्वायर एक्स भनेको कति आउँछ?
दसैँ बिदामा गाउँ गएछन्। को को? विजया र उनको भाइ। त्यहाँको स्वच्छ, हेर्नुहोस्, स्वच्छ वातावरणमा भनेको छ। स्वच्छ भनेको पवित्र, राम्रो, सुन्दर वातावरण भनेको त थाहा छ तपाईँलाई।
1 माइनस कस अब साइन स्क्वायर एक्स भनेको 1 माइनस dy आउँछ।
घुम्न पाउँदा मन प्रसन्न भयो। प्रसन्न भनेर लेखेको छ।
भनेपछि 1 माइनस 1 माइनस cos के गर्ने?
प्रसन्न भनेको के हो? खुसी, एकदम आनन्दमय भन्छ नि। म धेरै खुसी छु भनेको के हो? म धेरै प्रसन्न भएको छु भनेर तपाईँले बुझ्नुपर्छ है त।
हजुर हजुर,
खुसी लेख्नुहोस्, प्रसन्न भनेको खुसी हो। उनको मन कस्तो भयो?
कस स्क्वायर एक्सलाई चेन्ज गरेर
प्रसन्न भयो। गाउँमा झाडा पखाला फैलिएको रहेछ। हेर्नुहोस्, एउटा रोग फैलिएको रहेछ, झाडा पखाला भन्ने रोग फैलिएको रहेछ।
ल मैले सेभ
यो पानीको कारणले हुन्छ भनेर हामीले अगाडिको पाठमा पनि पढिसकेका छौँ।
साइन एक्सलाई कस स्क्वायर एक्स।
धेरैलाई खोकी पनि लागेको रहेछ। हेर्नुहोस् त, खोकी भनेको के? सुक्खा खोकी। तपाईँ खोक्नुहुन्छ नि, गर्नुहुन्छ नि, हो, यसलाई खोकी भन्छ।
ल यहाँनिर सेक स्क्वायर एक्स नै आयो।
खोकी पनि लागेको रहेछ। मानिसहरू किन बिरामी परे भनेर खोजी गऱ्यौँ।
यो लेख्न मिल्छ।
किन मानिसहरू यसरी बिरामी भएका रहेछन् त, हामीले खोज्नुपर्छ भनेर विजयाहरूले खोजेछन्।
Tan sec x आयो
के कारणले खोकी लागेको रहेछ, बिरामी परेका छन् भनेर उनीहरूले खोजी गरेछन्।
भनेको मिल्यो।
उनीहरूलाई स्वास्थ्य चौकीमा गएर जचाउन सल्लाह दियौँ।
भनेपछि भाइले भनेको
पानी उमालेर मात्र खान भन्यौँ। हेर्नुहोस्, अगाडि पढेको जस्तै छ है त।
डिएक्स यो भनेको sine x by 2 minus cos x by 2 whole square
एउटा हामीले पढेको थियौँ नि, Nepal सरकारले लेखेको एउटा सूचना पत्र हामीले अगाडिको पाठहरूमा पढेका थियौँ। त्यहाँ हामीलाई के भनेको थियो? पानीहरू उमालेर खानुपर्छ,
होइन?
फलफुलहरू पखालेर खानुपर्छ, बाहिरको कुराहरू खानु हुँदैन भन्ने कुराहरू हामीले सिकिसकेका छौँ है त।
यही गर्नु होइन। अब यहाँनिर के गर्नु? Square x बाई टूले गर्ने।
उमालेको पानी ढकनीले छोपेर राख्नुपर्छ, ढक्कन लगाएर राख्नुपर्छ भनेको है त, छोपेर राख्नुपर्छ।
यहाँनिर के आउँछ?
हामीले पानी उमालेर त्यसै राख्नु हुँदैन, फेरि कीटाणुहरू पस्छ हावाद्वारा है त। त्यस्तै घरमा फोहोरहरू हुन्छ जताततै, त्यहाँबाट कीटाणुहरू पस्न सक्छ भनेर छोप्नुपर्छ लेखेको छ।
यहाँनिर आयो sec square x by 2 आयो। यहाँनिर
हामीले भनेको गाउँका सबैजनाले मान्नुभयो।
x by 2 minus 1 whole square आयो।
झाडा पखाला फैलन पाएन, बिरामीहरूको खोकी पनि कम भयो।
अब बाई 2 आउँछ,
हामीले दसैँ रमाइलोसँग मनायौँ र दसैँ सकिएपछि हामी गाउँबाट Kathmandu फर्कियौँ भनेर यहाँ विजयाले भनेकी छिन्।
dy by dx भनेको 1 by 2 sec square x
के भनेकी रहेछिन् त?
dy भनेको sec square x by 2 dx आउँछ।
Vijaya आफ्नो गाउँ गएकी रहेछिन्। कहाँ? Bhojpur गएकी रहेछिन्।
2 dy divided by by
किन? किनभने दसैँको बिदामा भाइ र उनी गएका रहेछन् र गाउँमा जाँदाखेरि धेरैजसो मान्छेलाई रुगाखोकी झाडा पखालाहरू लागेको रहेछ र उनीहरूले गएर सम्झाएछन् सबैजनालाई।
भनेपछि 2 बाहिर निस्क्यो, यहाँनिर tan x plus 1 minus 2 plus 1 आयो,
हेर्नुहोस्, पानीहरू तताएर खानुपर्छ, बाहिरको कुराहरू खानु हुँदैन, सागपात फलफुलहरू हामीले राम्रोसँग धोएर मात्र खानुपर्छ भनेर सम्झाएछन् र सबैजनाले मान्नुभएछ र उहाँहरूको रुगाखोकी झाडा पखालाहरू रोकिएको रहेछ।
अनि यहाँनिर माइनस 2 1 by 1 c। अब माइनस 2 1 by sin x अब यहाँनिर गएर tan x अब यसलाई
र यसरी सबैजना मिलेर रमाइलो गरेर दसैँ मनाएछन् र उनीहरू दसैँ मानिसकेपछि काठमाडौँ फर्किएका रहेछन् भनेर यहाँ विजयाले लेखेकी छिन्।
यसलाई चेन्ज
र यो कुरालाई तपाईँले के गर्नु पर्यो त भाइ बहिनीहरू, आफ्नो कपीमा सार्नुपर्ने हुन्छ र मलाई विश्वास छ तपाईँहरूले सार्नुहुनेछ, सार्नुहोला है।
आइहाल्छ नि, यही गर्न निस्किन्छ।
र यसरी हामीले प्रश्न नम्बर 9 सकेका छौँ र सबैजना भाइ बहिनीहरूले पाना नम्बर 177 177 पल्टाउनुहोस् त।
चेन्ज गर्नु, यसको आइडिया निकाल, मिल्छ यो।
ल, मैले पल्टाइसकेँ, तपाईँहरूले पनि पल्टाउनुहोस् है त।
यसलाई चेन्ज गरेपछि
ल हेर्नुहोस्, यहाँ तपाईँलाई प्रश्न सोधेको छ 10 नम्बरमा, अन्तिम वर्णबाट, अन्तिममा आउने वर्णबाट शब्द बनाउँदै जानुहोस् भनेको छ।
होइन, तिम्रो स्ट्यान्डर्ड
अब यो त हामीलाई थाहा भएको छ, ए अन्तिममा आउने जुन वर्ण आउँछ त्योबाट शब्दहरू बनाउनु पर्ने रहेछ भन्ने कुरा हामीलाई थाहा छ। योभन्दा अगाडिको पाठहरूमा पनि हामीले गर्दै आएको हो है त, अघिल्लो पाठहरूमा अथवा अघिल्ला पाठहरूमा गर्दै आएको हो है त।
ल यहाँ छ सुनाइ भनेर एउटा शब्द दिएको रहेछ। ईबाट इनार आयो, रबाट रहर, रबाट रबर, रबाट रमिता, ताबाट जा, ताजा, जाबाट मा, जामा, अनि अन्तिमको माबाट मामा लेखिनु। अब माबाट के हुन्छ? माइजू। अब लेख्दै जानुहोस्।
अब साइन कस तल गयो, माथि कस एक्स बाई टू आउँछ, तल आउँछ sine x by two minus cos x by
जुबाट के हुन्छ? जुस लेख्नु होला। सबाट सलाई, ईबाट Ishwar, ईश्वर भनेको के हो थाहा छ? भगवान है त। रबाट के हुन्छ? रमित हुन्छ।
अब के लाउने त?
तबाट तराजु, जुबाट के लेख्नुहुन्छ? जुम्ला लेख्न सक्नुहुन्छ।
कसरी लाने?
जुम्ला भनेको जिल्लाको नाम हो। जुम्लाको स्याउ मार्सी धान भनेर तपाईँले अगाडि पढ्नु भएको छ एउटा पाठमा, सायद तपाईँले सम्झिरहनु भएको छ होला। लाबाट के हुन्छ? लाइन लेख्नुहोस् न, लाइन लाग्ने के।
हजुर
नबाट नराम्रो। अब थप्दै जाने।
कसरी लाने त?
अब म आयो, मबाट के हुन्छ? मही आयो। फेरि हिबाट हिसाब आउँछ।
आइडेन्टिकल निकाल्नु पर्यो केटा, आइडेन्टिटी
हेर्नुहोस् त, घुमाइ फिराइ त्यस्तै त्यस्तै आउँछ।
कुनै बेला अड्किहाल्छ।
बबाट के आउँछ? बकुलो। हेर्नुहोस्, यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, अन्तिमको वर्णबाट आउने शब्दहरू हामीले बनाउँदैछौँ। जस्तै के बनायौँ? सुनाइदिएको रहेछ। सुनाइबाट इनार, इनारबाट रहर, रहरबाट रबर, रबरबाट रमिता, ताबाट ताजा, जाबाट जामा, मामा, माइजू, जुस, सलाई, ईश्वर, रमित, तराजु, जुम्ला।
तर त्यसले त लग्छ।
यहाँनिर हल्का बिग्लेछ, जुम्ला हो है त। जुम्ला, लाइन, नराम्रो, मोही, हिसाब र बकुलो भनेर यसरी लेखेका छौँ। त्यस्तै तपाईँले यो लोबाट पनि लेख्दै जानुहोस्, अगाडि बढ्दै जानुहोस्
म हेर्छु, म भोलि
र तपाईँहरूलाई प्र्याक्टिस गर्नुहोस्। प्र्याक्टिस गर्दा गर्दै के हुन्छ त, प्रयास गर्दै गर्नुहोस् है त।
है त।
प्रयास गर्नुहोस्, तपाईँले अवश्य पनि सिक्नुहुनेछ र मलाई विश्वास छ तपाईँले यहाँसम्म बुझिसक्नु भएको छ होला।
सबैजना अब नेक्स्ट क्वेसन
यदि केही कुराहरू बुझ्नुभएको छैन भने प्रश्न सोध्ने बानी बसालौँ।
दिएको छ 2 को power 1 by x
र यसरी भाइ बहिनीहरू हामीले प्रश्न नम्बर 10 सकिसकेका छौँ।
times 2 को पावर
अब हामी अर्को प्रश्नमा जाँदैछौँ। हेरौँ यहाँ के छ।
इक्वल्स टु कति हुन्छ?
तपाईँलाई प्रश्न नम्बर 11 मा दिएको रहेछ। के लेखेको रहेछ भाइ बहिनीहरू, एकचोटि पढेर सुनाउनुहोस् मलाई।
सीमा छ -1 बाई लग, डीमा छ 1/2।
पढ्नुभयो त? हो, यहाँ लेखेको रहेछ
के हुन्छ होला यसमा के को भ्यालु?
पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको छ।
2 को पावर 1 बाई एक्स छ
के भनेको छ? पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको रहेछ।
यसलाई सर्भे गर्ने कसरी?
र यहाँ के दिएको छ त? नेपाली कागज भनेर यहाँ लेखेको रहेछ। अब यो नेपाली कागज भनेको के हो, यो हामीले बुझ्नुपर्छ है त। यो नेपाली कागज भनेको के हो त? एउटा कागज हो। जस्तै तपाईँहरूको किताबको पान्नाहरू हुन्छ नि, त्यो अलि कस्तो हुन्छ, खस्रो खस्रो चिल्लो हुन्छ। त्यस्तै नेपाली कागज भनेको एउटा कोमल हुन्छ है त। कोमल ट्याक्क खान तपाईँले त्यो पान्ना देख्नुभयो भने खाम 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 जस्तो लाग्छ है त, खान मन लाग्ने जस्तो हुन्छ, एकदम नरम हुन्छ है त।
पावर 1 बाई एक्स छ,
अब यो नेपाली कागजको बारेमा हामी पढ्न सुरु गरौँ है त। के लेखेको रहेछ
2 1 बाई एक्स लग अनि टाइम्स -1 by x square हुन्छ।
यहाँ तपाईँलाई दिएको छ, पदम कक्षामा पढिरहेका थिए। यो पदम भनेको एउटा सानो भाइ, हेर्नुहोस्, यो भाइको नाम के हो? पदम हो।
टाइम्स के -1 आयो, 2 को पावर 1 बाई एक्स छ, एक्स
पदम कक्षामा पढिरहेका थिए। हुलाकी दाई आउनुभयो। हेर्नुहोस्, हुलाकी भन्ने के हो? सञ्चार माध्यममा पढेको हो नि। हुलाकी दाईले के लिएर आउनुहुन्छ त? चिठी लिएर आउनुभयो।
1 हुन्छ, -1 बाई लग
हुलाकी दाई आउनुभयो। चिठी पुर्याउने मान्छेलाई हामीले के भन्छौँ? हुलाकी भन्छौँ है त। झोलाबाट चिठीको खाम निकाल्नुभयो। हेर्नुहोस्, चिठीको खाम। चिठीको खाम भनेको के हो?
बुझ्यो?
चिठी राख्ने ठाउँलाई बाहिरबाट खाममा हामीले चिठी राख्छौँ है त। तपाईँहरूले देख्नुभएको होला, कतै बिहेमा जानुभएको छ कि नै, पैसा दिन्छ नि तपाईँले एउटा पान्ना जस्तो केमा राखेर, त्यसलाई हामीले के भन्छौँ? खाम भन्छौँ है त।
बुझिरहेको मलाई।
झोलाबाट हुलाकी दाईले पदमलाई के गर्नुभएछ? चिठी निकालेर दिनुभयो। यो चिठी बुबालाई दिनु है भनेर जानुभयो।
Integration 1 minus divided by 1
पदमले त्यो खामलाई छाम्दै एकछिन ओल्टाइ पल्टाइ हेरे। हेर्नुहोस् त, छामेछन् र यताउति हेरेछन्, के रहेछ यो खामभित्र, यो चिठी के लेखिएको होला भनेर उनले सोच्दै यताउता पल्टाएर हेरे।
नम्बरमा छ x square plus c र डी नम्बरमा छ
आफ्नो कापी किताब पनि छामे। हेर्नुहोस् त, उनले आफ्नो कापी किताब पनि छामेछन्। यो त छुट्टै खालको कागज छ भनेर उनले थाहा पाए।
1 plus cos 2x
खाम के रहेछ त? छुट्टै खालको कागजको बनेको रहेछ। उनले त्यस कागज देखेका थिएनन्, त्यस्ता कागज। उनले खाम साथीहरूलाई पनि देखाए। उनीहरूले पनि नौलो मानेर हेरे। त्यतिखेरै गुरु कक्षामा आउनुभयो। पदमले गुरुलाई त्यो खाम देखाउँदै सोधे, गुरु यो खामको कागज र हाम्रो किताब कापीको कागज किन फरक छ भनेर सोधेछ।
1 minus 2x भनेको के
के भएछ त भाइ बहिनीहरू? पदम कक्षा कोठामा पढिरहेका रहेछन्। त्यत्तिकैमा एउटा हुलाकी दाइ आएर पदमलाई चिठी दिनुभएछ र भन्नुभएछ, बाबु यो चिठी तपाईँले अथवा तिमीले आफ्नो बुबालाई दिनुहोस् भनेर उनी जानुभएछ।
1 minus cos 2x 1 plus cos 2x, यो cos 2x भनेको cos square x हो।
र पदमलाई त्यो चिठी हेर्दाखेरि अलि नौलो लागेछ, नयाँ लागेछ।
कि मैले गल्ती लेखेँ?
अनि उसले पल्टै पल्टै हेरेछ अनि आफ्नो कपीहरू छामेछ।
कि 2 cos x।
होइन, यो हाम्रो कपीको पान्ना र यो चिठी दिएको यो पान्ना अथवा यो खाम किन यस्तो छ भनेर उसले यताउता हेरेछ, आफ्नो साथीहरूलाई सोधेछ, साथीहरू कसैलाई थाहा रहन्छ।
अब यहाँ 2 हुन्छ भनेर बी एन्सर हो। cos 2x भनेको कति हुन्छ? एउटा हुन्छ 2 cos square x minus 1, अर्को हुन्छ 1 minus 2 sin square x।
अनि एकछिनपछि गुरु आउनुभएछ र गुरुलाई सोधेछ, गुरु यो कागज हामीले देखेका छैनौँ, यो के होला भनेर प्रश्न सोधेछन्।
माथि दिएको छ 1 माइनस,
अनि गुरुले के भन्नुभयो त? तिमीहरूलाई अनौठो लाग्यो जस्तो छ। अनौठो भनेको के हो?
ए ठिक छ, यो ट्रिग्नोमेट्रीको फर्मुला तिमीहरूलाई याद हुँदैन, यो ट्रिग्नोमेट्री गर्नुपर्ने है, तिमीहरूले याद गर्नु अनि त्यो अनुसार।
अचम्म, के अचम्म मान्नु, के हो के हो थाहा नपाउने, अनौठो लागे जस्तो छ। ल सुन, म बुझ्ने गरी बताइदिन्छु। यो कागज लोकतो भन्ने बिरुवाबाट बनेको हुन्छ।
अब यहाँनिर हेर, 1 माइनस cos 2x भनेको के हुन्छ?
हेर्नुहोस्, केबाट बन्ने रहेछ यो?
1 माइनस cos 2x भनेपछि 2 sin square x हुन्छ।
भन्नुहोस्, यो नेपाली कागज केबाट बन्ने रहेछ?
1 प्लस cos 2x भनेको कति हुन्छ?
लोकतो भन्ने बिरुवाबाट बनेको हुने रहेछ।
cos square x यो आउँछ।
यो बिरुवा नेपालमा प्रशस्त पाइन्छ।
यो भनेको tan square x हुन्छ।
प्रशस्त भनेको के हो? धेरै पाइन्छ भनेको है त।
यहाँनिर के आयो? Integration of tan inverse tan dx plus अर्को tan x आयो, यहाँ dx छ।
यो 4 देखि 8 फिटसम्म अग्लो हुन्छ। हेर्नुहोस्, यो लोकतो भन्ने बिरुवा कति अग्लो हुने रहेछ त? 4 देखि 8 फिटसम्मको अग्लो हुने रहेछ।
यो भनेको x by x भयो, त्यो भएर x square x plus c भनेपछि अप्सन बी एन्सर हुँदो रहेछ।
यसका 5 देखि 10 सेन्टिमिटरसम्मका लाम्चा पात हुन्छन्। यसका पातहरू कति हुने रहेछन् त? 5 देखि 10 सेन्टिमिटरसम्मका।
सबैले बुझ्नुभयो?
अब तपाईँले गणितमा पढिसक्नु भएको छ, सेन्टिमिटर भनेको के हो, फिट भनेको के हो, यो तपाईँले पढिसक्नु भएको छ।
ल अगाडि बढौँ त।
र यो 10 फिट भनेको कति हुन्छ, कति लामो हो, यो तपाईँले थाहा पाउन सक्नुहुन्छ है त। घरमा गएर नाप्ने, टेपको प्रयोग गरेर नाप्नु होला।
ल नेक्स्ट क्वेसन के दिएको छ भन्दाखेरि इन्टिग्रेसन अफ 3 को power x plus 2 sin square x plus cos x
लोकतो वनस्पतिबाट नेपाली कागज बनाइन्छ। सामान्य प्रविधिबाट गाउँघरमै यस्ता कागज बनाइन्छ।
अनि divided by sin square x dx भनेर छ।
गाउँघरमै बनाउन सकिने रहेछ। हेर्नुहोस्, लोकतोबाट नेपाली कागज हामीले आफ्नै घरमा पनि बनाउन सक्ने रहेछौँ।
एमा के छ? 3x by log 3 minus cosec x plus c।
त्यही नेपाली कागजबाट यो खाम बनेको हो।
बीमा के छ?
यस्तै नेपाली कागजबाट नागरिकता प्रमाणपत्र, लाल पूर्जा र अन्य विभिन्न प्रमाणपत्रहरू, शुभकामना कार्ड पनि बनाइन्छ।
9x 3 को power x divided by log 3 minus cosec x plus c। Option सीमा के छ? 9 by 3 को power x minus cosec x Option डीमा के छ?
हो, यो नेपाली कागज भनेर त हामीले थाहा पायौँ। केबाट बन्ने रहेछ?
X 9 को power x minus sin x plus c।
लोकतोबाट बन्ने रहेछ। हामीले घर गाउँमै बनाउन सक्ने रहेछौँ। र तिमीलाई दिएको चिठीको खाम यो लोकतोबाट बनेको हो, जसलाई हामीले नेपाली कागज भन्छौँ भनेर भन्नुभएछ सरले।
के हुन्छ होला यसको एन्सर?
र त्यस्तै अरू के के बन्ने रहेछन् त खाम जस्तै? नेपाली कागजबाट नागरिकता बन्ने रहेछ, लाल पूर्जा बन्ने रहेछ, विभिन्न प्रमाणपत्रहरू बन्ने रहेछन्, शुभकामनाका कार्डहरू बन्ने रहेछ भनेर हामीले थाहा पायौँ।
Sin square x। अब यो क्वेसन त्यस्तो गाह्रो त नहुनु पर्ने जस्तो लाग्छ मलाई है।
यसबाट चित्रकला हेर्नुहोस्, यसबाट चित्रकला, फोटो फ्रेम, album तथा अन्य लेखन सामग्रीहरू पनि बनाउन र प्रयोगमा ल्याउन सकिन्छ भनेको छ।
मैले चाहिँ के गर्न मन लाग्यो भने एउटा लेखेँ मैले 3x plus 2, हजुर, अर्को लेखेँ मैले cot x cosec x।
हेर्नुहोस् त, यो लोकतोबाट धेरै कुराहरू हामीले बनाउन सक्ने रहेछौँ, जस्तै के
अब यिनीहरूको बिचमा मिल्दैन, मलाई थाहा छैन।
खाम, नागरिकताको प्रमाणपत्र, लाल पूर्जा, चित्रकला, फोटो फ्रेम, album तथा अन्य लेखन सामग्रीहरू पनि बनाउन सकिन्छ भनेर सरले भन्नुभयो।
एकतिर आयो 9 टाइम्स 3 को पावर x, अर्कोतिर आयो cot x र cosec x भनेर।
लोकताबाट बनेको कागज बलियो हुन्छ, पानीले पनि छिट्टै गलाउन सक्दैन गुरुले भन्नुभयो भनेर यहाँ लेखेको छ।
अब यहाँनिर एउटा आयो 9 को पावर x dx आयो प्लस अर्को छ cot x times
त्यसै गरी यहाँ छ, गुरु लोकताबाट कागज चाहिँ कसरी बनाउन सकिन्छ भनेर पदमले आफ्नो गुरुलाई प्रश्न गरेछ।
dx। यसको केही इन्टिग्रेसन त छ होला नि है, cot x times cosec x को।
के भनेछ त? हामीले यो लोकताबाट बन्ने कागजहरूको बारेमा त हामीले थाहा पायौँ, यो खाम लोकतोबाट बनेको रहेछ जसलाई हामीले नेपाली कागज भन्छौँ भन्ने कुरा त हामीले थाहा पायौँ गुरु।
यहाँ माइनस ए माइनस ए क्यान्सल माइनस यही हुन्छ, यहाँ माइनस के आउँछ?
योबाट अरू धेरै धेरै कुराहरू पनि बनाउन सकिने रहेछ, यो पनि हामीले थाहा पायौँ।
ए ल यहाँ है मैले।
तर कागज चाहिँ कसरी बनाउन सकिन्छ भनेर पदमले आफ्नो गुरुलाई प्रश्न गर्नुभएछ।
अब यसको के हुन्छ यसको डेरिभेटिभबाट तिमीहरूले बुझ्न सक्छौ।
अनि गुरुले के भन्नुभयो?
जस्तै d by dx 3 को पावर x भनेको यही हुन्छ, 3 को पावर x log 3 यति हुन्छ।
ल सुन, यो नेपाली कागज बनाउने कच्चा पदार्थ भनेको लोकतो हो। केबाट बन्ने रहेछ? लोकतोबाट बन्छ भनेर भन्नुभयो।
भनेपछि
तर कसरी? लोकतालाई सबैभन्दा पहिला पानीमा भिजाउनु पर्छ।
यहाँनिर d by dx 3 को पावर x by log 3 x गर्ने 3x हुने रहेछ नि है।
पहिला त्यो लोकता भन्नेलाई पानीमा भिजाउनु पर्ने रहेछ। त्यसपछि त्यसलाई केलाउनु पर्छ।
भने 3 को पावर x by log 3 भनेको 3 को पावर x हुन्छ।
केलाएर लोकतोलाई पकाइन्छ, पकाउनु पर्ने रहेछ।
भने यसलाई मैले 3 को पावर x by log 3 लेखेँ।
पकाएको लोकतालाई सफा गरी कुटेर लुग्दी बनाइन्छ।
यहाँ माइनस भयो भने cot x हुँदै
हेर्नुहोस्, कुटेर लुग्दी भनेको के हो? तपाईँले के गर्नुहुन्छ? तपाईँले केही दिएपछि के हुन्छ? फोहोर फार पारेर के गर्नुहुन्छ? सानो मसिनो मसिनो गराउनुहुन्छ नि, हो त्यस्तै कुटेर लुग्दी बनाइन्छ भनेको छ। एकदम धेरै मसिनो बनाउँछ भनेको।
9 times log 3 minus
लुग्दी भनेको लेदो हो। हेर्नुहोस् के हो? लेदो बनाइने रहेछ। लुग्दी भनेको के रहेछ? लेदो रहेछ। यहाँ लेखेको छ लुग्दी भनेको के हो? लेदो बनाइने रहेछ। काठको घेरामा बनाइएको कपडालाई पानीमा राखेर पातलो लुग्दी हालिन्छ। त्यो भनेको के हो? लेदो हालिन्छ। पातलो लुग्दी कपडाभरि फैलिन्छ। यसलाई पानीबाट बाहिर निकालेर सुकाएपछि कागज तयार हुन्छ भनेको छ। लोकताको संरक्षणमा विशेष ध्यान जानु जरुरी छ।
म नोट दिइहाल्छु
हामीले लोकताको संरक्षण गर्नुपर्छ है भाइ बहिनी भनेर सरले भन्नुभएछ अथवा गुरुले भन्नुभएको रहेछ। लोकताको खेती गरेर कागज उत्पादन गर्न सकिन्छ।
के छ भन्दाखेरि
यसबाट प्रशस्त आमदानी गर्न सकिन्छ। अब यहाँ तपाईँलाई भनेको छ, यो आमदानी भनेर लेखेको छ।
यसको एन्सर चाहिँ नम्बर क भनेर लेखिन्छ।
आमदानी भनेको के हो? पैसा कमाउनु अथवा नाफालाई हामीले के भन्छौँ? आमदानी भन्छौँ है त। उत्पादनको प्रविधि धेरै जटिल पनि त छैन नि भनेर सरले भन्नुभएछ। ल भाइ बहिनीहरू, तपाईँले भन्नुहोस् त, यो खाम अथवा नेपाली कागज भनेको के हो? ल तपाईँहरूले भन्नुहोस्। हो, नेपाली कागज भनेको के रहेछ त? केबाट बन्ने रहेछ त? लोकतो भन्ने बिरुवाबाट बन्ने रहेछ।
स्याबरै पारिहाल्छु नि केटा हो।
र नेपाली यो लोकतो भन्ने बिरुवाबाट बनेको कागजलाई हामीले नेपाली कागज भन्ने रहेछौँ। यसले के के बन्ने रहेछ त? यो कागजबाट नागरिकता प्रमाणपत्र, लाल पूर्जा, चित्रकला, फोटो फ्रेम, एल्बम, त्यस्तै अर्को लेख्ने सामग्रीहरू पनि बनाउन सक्ने रहेछौँ भन्ने कुरा हामीले थाहा पायौँ।
थोरै आयो। n equals to 1 देखि यो डिफाइनाइट इन्टिग्रलमा चेन्ज square by 2देखि n भयो।
र यो लोकतो कागज कसरी बनाउन सकिन्छ भन्दाखेरि के हुने रहेछ त? पहिला हामीले यो Nepali कागज कसरी बनाउन सकिन्छ भन्दाखेरि लोकतोलाई हामीले के गर्नुपर्छ त?
यहाँनिर के आउनु भयो? Integration n square by 2 आउँछ। 1 बाई 2लाई बाहिर राखिदिएँ। n equals to 1 1देखि
पानीमा भिजाउनु पर्ने रहेछ। त्यसबाट त्यसको बोक्राहरू झिक्नु पर्ने रहेछ। अनि झिकिसकेपछि त्यो लोकतोलाई हामीले के गर्नुपर्छ?
अब यो त नेचुरल नम्बरको सम हो। n, n plus 1, 2n plus 1 by 6 गर्दा हुन्छ।
मजाले कुटेर लेदो बनाउनु पर्ने रहेछ। र काठको घेरामा भनेको छ, काठको घेरामा बनाइएको कपडालाई पानीमा राखेर पातलो लेदो हाल्नु पर्ने रहेछ।
यनको भ्यालु 10 आयो। 10 टाइम्स 11 times 25
र त्यो हामीले लेदो हालिसकेपछि के हुने रहेछ त? कपडाभरि त्यो फैलिने रहेछ है त, कपडामा फैलिन्छ।
अनि 5 3 7 3 6 भनेर आयो।
अनि पछि हामीले के गर्छौँ त? त्यहाँबाट निकालिसकेपछि, कपडामा फैलिसकेपछि त्यसलाई पानीबाट निकालेर सुकाउँछौँ।
अब यो भनेको 5 टाइम्स 3 5, 3 5 जा 7 छ, 7 5 35 3 3 square by 2 आउँछ हो।
त्यो के हो त? कागज बन्ने रहेछ त्यसरी भनेर हामीले यहाँ पढिसकेका छौँ।
यहाँनिर मैले स्क्वायर अफ नेचुरल नम्बरको
र भाइ बहिनीहरूलाई नेपाली कागजको बारेमा धेरै कुराहरू थाहा पाइसक्नुभयो होला। अब हामीले यहाँ तल सोधिएका प्रश्नहरूको उत्तर हामीले दियौँ है त। ल, यहाँ क नम्बरमा छ, लोकतो वनस्पतिबाट के बनाइन्छ भनेको छ।
यहाँ पनि मिल्यो।
के बनाइन्छ? नेपाली कागज बनाइन्छ भनेर हामीले माथि पढेका छौँ। हेरौँ कहाँनिर पढ्नुभएको छ तपाईँहरूले, म भन्छु है त।
कसैले
ल हेर्नुहोस्,
यो इन्टिग्रेसन गरेको बुझ्नुभयो यहाँदेखि यहाँसम्म?
लोकतो वनस्पतिबाट
यो फर्स्ट स्टेप बुझ्नुभयो?
नेपाली कागज बनाइन्छ भनेर लेख्छौँ है त। ल, म अरूलाई मेटाएँ, तपाईँहरूलाई गाह्रो होला भनेर।
अब त्यसपछि यो डिफाइनाइट इन्टिग्रल के हुन्छ? 0 हाल्नु पर्यो। यन हाल्दाखेरि यन स्क्वायर बाई 2 हुन्छ, माइनस 0 हाल्दाखेरि 0 square n square by 2 आयो।
के बन्ने रहेछ त? Nepali कागज बन्ने रहेछ, यहाँनिर छ।
अब 2 त कन्सटेन्टै मैले बाहिर निकालेँ।
अब लेखौँ है त,
अब यन स्क्वायर छ, यन स्क्वायर भनेको के छ? 1 स्क्वायर प्लस 2 स्क्वायर हुँदै हुँदै 10 स्क्वायरसम्म जान्छ।
लोकतो
अब हामीलाई के थाहा छ?
वनस्पतिबाट
1 square plus 2 square plus 3 square हुँदै हुँदै n square, sum of square of natural नम्बर्सको formula के हुन्छ?
Nepali
N, n plus 1, 2n plus 1 by 6।
कागज बनाइन्छ लेख्नु होला।
अब यहाँनिर यनको भ्यालु हामीले 10 दिएको छ, 10 लेख्न सक्नुहुन्छ।
यसरी तपाईँले उत्तर लेख्न सक्नुहुन्छ। सबैजनाले लेख्नुहोस् है त, सबैजनाले लेख्ने है त।
10 राख,
त्यस्तै ख नम्बरमा छ, नेपाली कागजबाट के के बनाइन्छ भनेको छ।
बुझ्नुभयो?
के के बनाउन सकिन्छ अरे?
अब क्वेसन नम्बर 11 तिर जाउँ।
हो, खाम, प्रमाणपत्र यहाँ छ।
क्वेसन के दिएको छ भने integration of x to the power 2 plus x square plus 1 अनि एक्स स्क्वायर प्लस 1 छ अनि डिएक्स।
कागजबाट नागरिकताका प्रमाणपत्र, लाल पूर्जा, शुभकामना कार्ड, चित्रकला, फोटो फ्रेम, एल्बम तथा लेख्ने सामग्रीहरू बनाउन सकिन्छ लेख्नु पर्यो है त।
अब अप्सनमा के के दिएको छ? X cube plus 9 plus x plus c, option बीमा छ x cube by 3 plus tan square x plus c, option सीमा छ x cube plus tan square x plus c र अप्सन डीमा छ x cube by 3 plus cot square x plus c छ।
अब लेख्नुहोस्, नागरिकता प्रमाणपत्र लेख्नुहोस्। Nepali कागजबाट नागरिकता,
अब के हुन्छ होला यसको अप्सन?
नागरिकता भनेको छ के छ? रिकता लेखेको रहेछ, ल ठिक छ। नागरिकता प्रमाणपत्र, प्रमाण कसरी लेखेको छ त्यो लेखौँ है त, प्रमाणपत्र।
के गर्न सकिन्छ होला मलाई त एउटा आइडिया आयो,
त्यस्तै अरू लाल पूर्जा,
के होला त्यो आइडिया हेरौँ है त। यहाँनिर मैले x square plus 1 plus x को पावर 4 by x square plus 1 लेखेँ, डिएक्स छ।
लाल पूर्जा। त्यसै गरी अरू के,
अब यसलाई म एउटा आयो x square plus 1 divided by x square plus 1 plus x को power 4 x square plus 1 dx आयो।
शुभकामना कार्ड बनाउन सकिन्छ लेखौँ है त, अथवा यति नै लेखौँ, बनाइन्छ भनेर मैले लेखिदिएँ, तपाईँले थप्न सक्नुहुन्छ है त।
अब एउटा आयो यहाँ डिएक्स भनेर आयो, अर्को के आयो x को power 4 x square plus 1 dx।
त्यस्तै अरू के के थप्न सक्नुहुन्छ भाइ बहिनीहरू, खाम भनेर थप्न सक्नुहुन्छ, के खाम भनेर है त, यहाँनिर पनि छ यी खाम।
अब यो x को पावर 4 छ, x square plus 1 छ, यता मैले एक्स लेखेँ यो भनेको एक्स भइहाल्यो।
त्यस्तै चित्रकला, photo frame, album र लेखन सामग्रीहरू पनि बनाउन सकिन्छ भनेर तपाईँले अरू थप्न सक्नुहुन्छ र मलाई विश्वास छ तपाईँहरूले थप्नुहुनेछ।
यता मैले x को power 4 minus 1 plus 1 plus 1 dx, यहाँनिर प्लस एक्स को power 4 minus 1 x square plus 1 dx छ, यो भयो।
र ग नम्बरमा छ नेपाली कागज कसरी तयार गरिन्छ भनेको छ।
यहाँनिर 1 plus x square dx
हेर्नुहोस् अब कसरी तयार गरिने रहेछ त, यहाँदेखि छ। अब यसलाई तपाईँले लेख्नुपर्छ, ग नम्बरको तपाईँले उत्तर आफै लेख्नुपर्छ है त।
plus यहाँनिर के हुन्छ x square minus 1 x square plus 1 x square plus 1 छ डिएक्स छ।
कसरी बनाउन सकिने रहेछ त,
यो भनेको के हुन्छ tan inverse x हुन्छ,
लोकतालाई सबैभन्दा पहिला पानीमा भिजाउनु पर्छ, त्यसलाई केलाउनु पर्छ,
यो र यो क्यान्सल भयो, x plus x cube by 3 minus x plus tan inverse x plus c हुन्छ, x र x cancel भयो, x cube by 3 plus tan inverse x plus c चाहिन्छ एन्सर।
केलाएको लोकतालाई पकाइन्छ, कुटेर लुग्दी बनाइन्छ, लुग्दी भनेको लेदो रहेछ। काठको घेरामा बनाएको कपडामा पानी राखेर पातलो लुग्दी हालिन्छ, पातलो लुग्दी कपडाभरि फैलिन्छ।
क्लियर यो कुरा?
यसलाई पानीबाट बाहिर निकालेर सुकाएपछि कागज तयार हुन्छ भनेर तपाईँले यहाँसम्म लेख्नु पर्यो, मिलाएर लेख्नु पर्यो है त।
केही नै थाहा छैन भने आइडियाको इक्जाम्पल गर्नु पऱ्यो यसरी, ठ्याक्कै कसरी कसरी गर्छ भ्यालु निकालिहाल्नु।
ल हेर्नुहोस् यहाँ रङ लगाएको भरि सबै हो।
केही छ प्रब्लम?
ल ग नम्बरको उत्तर यति हो भाइ बहिनीहरू, यसलाई तपाईँले मिलाएर लेख्नु पर्यो है।
अब यस्तै क्वेसन्स नभएको अझै क्वेसन सोध्यो भने तिमीहरूलाई इक्जाममा
उत्तर यही छ, तपाईँले केवल आफ्नो कपीमा लेख्नुपर्ने हुन्छ, राम्रोसँग लेख्नुहोला।
अर्को त यो पनि छ हेर,
र यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यो प्रश्न नम्बर 11 मा दिएको थियो, पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको थियो।
के छ x 4 plus x square plus 1 छ, square plus 1 dx।
र हामीले Nepali कागजको बारेमा पढ्यौँ र नेपाली कागज भनेको के हो, कस्तो हुन्छ, कसरी बनाइन्छ भन्ने कुराहरू पनि पढिसक्यौँ र यहाँ सोधिएका प्रश्नहरूको उत्तरहरू हामीले लेखिसकेका छौँ।
यहाँनिर एक्स स्क्वायर कमन लिने, एक्स स्क्वायर कमन गर्दा x square प्लस 1 छ, यहाँनिर एक्स स्क्वायर आउँछ, एक्स स्क्वायर प्लस 1 डिएक्स छ। अब इन्टिग्रेसन
अब हामी अर्को प्रश्नमा जाँदैछौँ। हेरौँ अर्को प्रश्न के छ, सबैजनाले ध्यान दिएर हेर्नुहोस् है त।
यहाँनिर के हुन्छ हाम्रो इन्टिग्रेसन अफ
यहाँ अर्को प्रश्न सोधेको रहेछ, हेर्नुहोस् प्रश्न नम्बर 12 दिएको रहेछ तपाईँहरूलाई।
यहाँनिर एक्स स्क्वायर डिएक्स छ, अर्को के छ माथिको 1 प्लस एक्स स्क्वायर डिएक्स आयो, यो भनेको x cube by 3 tan inverse x plus c आयो।
यो प्रश्न नम्बर 12 मा तपाईँलाई के सोधेको छ त, अब यो हामीले पढेर उत्तर लेख्नु पर्यो।
यसरी गर्नु मैले फेरि यसरी लेखिरहेको छु, कसैले कसैले गरिदिने है।
ल सबैजनाले पढ्नुहोस् के लेखेको रहेछ। तलको कोठा पदबाट 10वटा खानेकुराको नाम खोजी कापीमा लेख्नुहोस् भनेको छ।
यो पनि ठिक छ, माथिको पनि ठिक छ,
यहाँ तल विभिन्न वर्णहरू छन्,
दुईटै तल तलै छोड्नु तपाईँले मैले पहिला ठ्याक्कै आयो अनि मैले ठ्याक्कै लेखिदिइहालेँ है त।
के छन्, विभिन्न वर्णहरू दिएको छ छुट्टा छुट्टै ठाउँमा। हामीले के गर्नु पर्यो त, यहाँ दिएका शब्दहरूबाट अथवा वर्णहरूबाट 10वटा खानेकुराको नामहरू खोजेर गोलो लगाउनु पर्यो र त्यो लगाएकोलाई तपाईँले के गर्नु पर्यो त, आफ्नो कपीमा लेख्नु पर्यो है त।
अब गर्यौँ हामीले लग त पहिला लगाइहालौँ, माथिको साथको तल गऱ्यो भने नेक्स्ट क्वेसन के दिएको छ भने हामीलाई integration of 10 को power 3 log base 10 x plus e को पावर x minus 1 अनि डिएक्स भनेर।
ल म गोलो लगाइदिन्छु। त्यस्तै जुनार, जुनार भनेको फलको नाम हो है त। ल यस्तै भयो, यस्तै गराउँ, केही हुँदैन। ल डिलिटै हानिदिएँ है त मैले, ल मेटाइदिएँ।
अब यो क्वेसनमा त तिमीहरूको सिधै अब ए अप्सन यता एक्स को पावर 4 प्लस ई को power x minus 1 plus c, बीमा छ
ल जुनार भयो यस्तै। त्यस्तै अर्को खिर, त्यस्तै केरा, नसपाती, अब यहाँ धेरै छन्,
लग एक्स को पावर 4 प्लस ई को power x minus 1 plus c छ। सी नम्बरमा के दिएको छ log x cube plus e को power x minus 1 plus c छ।
केरा, त्यस्तै नसपाती छ, खानेकुरा हो नि त यिनीहरू।
डी नम्बरमा के छ x cube by 3 plus cot inverse x plus अब यसको ए माथिको एन्सर पो लेखेको छु मैले।
त्यस्तै घिउ
अप्सन डीमा के छ त 10 को पावर x plus minus e को power x minus 1 plus c छ।
खानेकुरा भनेको छ, हामीले फलफुलमा नलगाउँ है त, पहिला हामीले उ गरौँ। ल मासु, मासु खानेकुरा हो।
अब के हुन्छ होला यसको एन्सर?
त्यस्तै अरू घिउ हो।
सी नम्बर होला। अब यो त केही पनि गर्नु पर्दैन,
अरू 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 हेर्नुहोस् त, माछा,
अब यसो हेरौँ, यहाँनिर 10 3 log base 10 x छ, डिएक्स लेखेँ, यतापट्टि e को पावर x minus 1 dx छ।
अरू दही, अरू के छ भन्नुहोस्, अरू अरू के के भेटाउनु भयो भन्नुहोस् त।
अब यसको इन्टिग्रेसन त e को पावर x minus 1 हुन्छ होला होइन, प्लस
तरकारी, अरू के के, दाल, अरू अरू भन्नुहोस्,
होइन त अब यसलाई काम गर्नु पर्यो, 3 log base 10 x छ,
अरू के छ, दुध, अरू भन्नुहोस्। आलु,
हजुर, लगको बेसमा 10 छ।
आलु पनि हुन्छ, यहाँनिर छ।
एक्स क्युब लेखिदिने अनि
त्यस्तै अरू अरू भन्नुहोस्। अरू के के भेटाउनु भएको छ ल भन्नुहोस् त।
के गर्नु?
आलु भयो एउटा।
एक्स क्युबको इन्टिग्रेसन गरिदिने।
त्यस्तै अरू मोमो भन्नु होला, यहाँनिर देखेर मोमो सर भन्नु होला, होइन है, मोमो भन्दैनौँ, मम भन्छ है त।
भनेको हामीले फर्मुला युज गर्ने
त्यस्तै अरू के के देख्नुहुन्छ?
उसले यो भन्यो होला, जस्तै 10 log base 10 x अब उसले के भन्यो भन्दाखेरि सिधै यहाँनिर के लेख्न एक्स क्युब डिएक्स लेख्न मिल्छ भने हो क्या,
अरू यहाँ धेरै छ है त। ल अरू त्यस्तै लेखौँ। केरा, यिनी फलफुलका नामहरू हुन्। नासपाती,
प्लस सी। किनभने हामीलाई थाहा छ कि 3 छ भने यसलाई के लेख्न सकिन्छ त?
त्यस्तै
यदि ईमा लेख्ने हो भने e log base e 3 लेख्न मिल्छ।
पानी पनि खाने चिज हो, खानेकुरै हो।
10मा लेख्ने हो भने 10 लग बेस 10 3 लेख्न
त्यस्तै सुन्तला पनि खानेकुरा हो। त्यस्तै स्याउ हो, जुनार हो।
यही होइन कुरा।
त्यस्तै अरू अरू तपाईँले के देख्न सक्नुहुन्छ भन्नुहोस् त।
कमन लगाइदिनु यो भनेको एक्सको पावर 4/4 plus एक्सको पावर x minus 1 plus भनेपछि
धेरै कुराहरू यहाँ छ, हामीले यति कुराहरू भेट्यौँ। र तपाईँले के गर्नु पर्यो त, यी मैले गोलो लगाएको शब्दहरूमध्ये तपाईँले के गर्नु पर्यो त भाइ बहिनीहरू, 10वटा खानेकुराहरू टिपेर आफ्नो कपीमा टिप्न सक्नुहुनेछ। र योभन्दा पनि अरू धेरै कुराहरू तपाईँले भेट्न सक्नुहुनेछ।
ठिक छ। सबैजनाले बुझ्नुभयो यो लेखेको?
तपाईँले गोलो लगाएर आफ्नो कपीमा लेख्नुहोला है त। ल यसरी मैले यो 12 नम्बरको यहाँ 14-15वटा जति मैले गोलो घेरा लगाइदिइसकेको छु।
बुझिरहनु छ? नेक्स्ट क्वेसनतिर जाउँ।
र योभन्दा पनि बढी छ, तपाईँले खोजेपछि भेट्न सक्नुहुन्छ।
क्वेसनमा हामीले के लेखेको छ भने cos 2x minus cos 2 alpha divided by sin x minus sin alpha dx।
र खोजेर यसलाई के गर्नुहोला त, गोलो घेरा लगाएर आफ्नो कपीमा लेख्नुहोला है। ल अब म अर्को प्रश्नमा जाँदैछु। सबैजनाले अर्को पान्ना पल्टाउनुहोस् त, सबैजनाले पल्टाउँ है त।
अब अप्सन एमा के छ? 2 sin x x plus alpha plus C नम्बरमा के छ?
ल मैले पल्टाएँ। यहाँ तपाईँलाई दिएको छ 13 नम्बर भनेर दिएको रहेछ।
Cos x
यहाँ तपाईँलाई प्रश्न नम्बर 13 भनेर सोधेको छ। हेर्नुहोस्,
सी नम्बरमा के छ? 2 cos x 2x sin alpha
यो प्रश्न नम्बर 13मा तपाईँलाई के सोधेको छ ल भन्नुहोस् त। हो, यहाँ लेखेको छ तलको तालिका हेरेर धेरैबाट थोरै क्रम मिलाएर लेख्नुहोस् भनेको छ।
2 sin x x plus alpha plus।
के छ?
अब के हुन्छ त यसलाई?
धेरैबाट थोरै क्रम लेख्नुहोस् भनेको छ। घट्दो क्रममा लेख भनेको है त। तपाईँले गणितमा पढ्नु भएको होला, ठुलोबाट सानोतिर जानुलाई घट्दो क्रम हो भन्नुभएको छ।
यो क्वेसन गर्दै गरायो,
त्यस्तै यहाँ पनि के भनेको छ, धेरैबाट थोरै क्रम मिलाएर लेख्नुहोस् भनेको छ।
आइआईको क्वेसन अझै
अब तपाईँले लेख्नु पर्यो।
ए आइआई अरे आइआइटीवाला मैले
यहाँ के छ, सबैभन्दा धेरै हेर्नुहोस् त, पाथी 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 माना मुरी मुरी लेखेको छ।
यो क्वेसन सल्भ
अब हामीले थाहा पाउनुपर्छ, के थाहा पाउनुपर्छ त, एक मुरीमा कति पाथी हुन्छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ है त पहिला, अनि मात्र हामीले लेख्न सक्छौँ।
कुरालाई
ल भाइ बहिनीहरू, अब हामीले के बुझ्नुपर्छ त, एक मुरीमा कति पाथी हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ है त।
डी
अब म यहाँ तपाईँलाई लेखिदिन्छु, तपाईँले लेख्नुहोला।
cos C minus cos D।
तपाईँले सायद गणितमा पनि पढिसक्नु भएको छ होला है त।
ठिक छ, ठिक छ।
एक मुरी भनेको कति हो?
विमल दाइ, क्वेसन हेर्दैछु कि आइआइटीवाला।
12 पाथी हो है त। त्यस्तै एक पाथी भनेको के हो?
अब कस्तो क्वेसन छ हेरौँ न।
8 माना हो। यसरी हामीले बुझ्नुपर्छ है त। यो कुरा तपाईँले टिप्नुहोस् है। यहाँ मैले लेखिदिएको छु, तपाईँले गणितमा पनि पढिसक्नु भएको छ होला। ल अब हेर्नुहोस् त यहाँ के छ, पाथी पाथी माना मुरी भनेको छ। अब सबैभन्दा ठुलो के रहेछ, मुरी रहेछ भन्ने कुरा हामीलाई थाहा भयो। अब लेखौँ, सबभन्दा एकमा के लेख्नु पर्यो, रहर।
तिमीले गर, त्यसपछि एउटा आइआइटी, दुईवटा आइआइटीको क्वेसन।
रहर भनेको के हो? ए रहर होइन, गहुँ लेख्नु पर्यो, गहुँ लेख्नु पर्यो।
अब के भनौँ भन्दाखेरि यहाँनिर cos C minus cos D भनेको चाहिँ के हुन्छ? 2 sin 2x plus 2 alpha divided by 2 sin 2 alpha minus 2x divided by
गहुँ कति छ? 4 मुरी छ। अब लेख्नु पर्यो। त्यसपछि के छ, 3 मुरी छ रहर, रहर लेख्नु पर्यो। रहर भनेको के हो? दाल हो है त।
sin x minus sin alpha अनि यहाँनिर
3 मुरी भयो। त्यसै गरी अर्को छ कोदो।
अब यहाँनिर divided by 2 sin x plus alpha sin A minus x आयो divided by sin x minus sin alpha आयो।
हेर्नुहोस् त कोदो कति छ? 25 पाथी छ है त, 25 पाथी छ। अब कोदो लेख्नु पर्यो,
अब के गर्नु त अब यहाँनिर?
25 पाथी भनेर लेख्न सक्नुहुन्छ।
त्यसपछि
त्यसै गरी अर्को के छ? तोरी छ।
sin C minus sin D, 2 sin x plus alpha।
तोरी कति छ? 20 पाथी छ।
मलाई फर्मुला भन त sin C minus sin D को।
त्यसै गरी अर्को के छ? हो तोरी भयो, गहुँ भयो, रहर भयो, कोदो भयो।
2
अब त्यसपछि के छ भन्नुहोस् त? हो मकै छ। मकै कति छ?
15 पाथी भयो। त्यस्तै गहतको दाल कति छ? गहत भनेको दाल हो है त, 4 पाथी छ।
सी प्लस डी र सी माइनस डी कस र साइन हुन्छ।
र अर्को चना कति छ त?
कस यस माइनस अल्फा हो अनि साइन यस प्लस अल्फा हो कि के हो?
20 माना छ।
कि उल्टो साइन हो?
यसरी हामीले के गर्यौँ त? ठुलोबाट सानोतिर क्रम मिलाएर लेख्यौँ। सुरुमा गहुँ लेख्यौँ, यो लेख्नुहोस् है त, गहुँ 4 मुरी, रहर 3 मुरी, कोदो 25 पाथी, तोरी 20 पाथी, मकै 15 पाथी, गहत 4 पाथी, चना 20 माना भनेर लेख्यौँ।
यस माइनस
फेरि तपाईँहरू झुक्किनु होला, ए सबैभन्दा अगाडि त सर 25 हुँदैन र 25 हुँदैन र भनेर सोध्नु होला।
2 sine alpha by 2 plus x
25 हुँदैन है त। यहाँ हामीले माना, पाथी र मुरी भनेको छ र हामीलाई के थाहा छ त?
यहाँनिर माइनस साइन माइनस यहाँ प्लस साइन भनेपछि
एक मुरीमा कति हुन्छ? 12 पाथी हुन्छ भन्ने कुरा थाहा छ।
minus alpha by
एक पाथीमा 8 माना हुन्छ भन्ने कुरा थाहा छ। अब त हामीले भन्न सकिहाल्छौँ नि, ए सबैभन्दा ठुलो मुरी रहेछ, त्यसपछि पाथी रहेछ र त्यसपछि माना रहेछ भन्ने कुरा हामीले बुझेर क्रम मिलाएर लेखिसकेका छौँ।
cos x plus alpha
कसरी लेखेका छौँ रे? हो,
अनि साइन र साइन
धेरैबाट थोरैको क्रम मिलाएर लेख्नुहोस् भनेको थियो, हामीले लेखिसकेका छौँ र मलाई विश्वास छ मेरा भाइ बहिनीहरूले यो लेखिसक्नु भएको छ र मैले यो टिप्नुहोस् भनेको छु, यो कुरालाई टिप्नुभयो होला है त।
आयो। यहाँ अब 2 1 यहाँनिर के आयो? X plus alpha by
र यसरी प्रश्न number 13 सकेका छौँ भाइ बहिनीहरू। अब हामी प्रश्न नम्बर 14 मा जाँदैछौँ।
2 भनेर आयो।
तपाईँलाई प्रश्न नम्बर 14 मा के भनेको रहेछ त?
सकिन्छ होला
सुनेर कापीमा लेख्नुहोस् भनेको छ।
साइनको फर्ममा है।
सुनेर कपीमा लेख्नुहोस् भनेको छ। म तपाईँलाई पढेर सुनाउँछु, तपाईँले आफ्नो कपीमा लेख्नुहोला है, लेख्नुहोला है त।
यहाँनिर भयो, को हुन्थ्यो, यहाँ 2 लेखेँ, यहाँ
ल यहाँ लेखेको छ, नदी नाला हाम्रा सम्पत्ति हुन्।
साइन
के? नदी नाला हाम्रा सम्पत्ति हुन्।
x plus
नदीमा के के हुन्छ त?
अनि
नदीमा ढुङ्गा, गिट्टी र बालुवा हुन्छन् भनेर लेखेको छ।
के हुन्छ?
र तपाईँहरूले नदी खोलाहरू देख्नुभएको छ होला, नदी खोला जानु पनि भएको छ होला, त्यहाँ के देख्नुहुन्छ? बालुवा, गिट्टी, ढुङ्गाहरू देख्नुहुन्छ, त्यही लेखेको छ है त। हामीलाई घर बनाउन ढुङ्गा, गिट्टी र बालुवा चाहिन्छ।
यहाँनिर त 8 त हुन्छ नि है।
कतिपय भाइ बहिनीहरूको घर सिमेन्टले बनेको हुन्छ। त्यो सिमेन्टको घर बनाउँदाखेरि के हुन्छ? पक्का घर अथवा पक्की घर भन्नुहुन्छ नि, त्यो केले बन्छ त? ढुङ्गा, गिट्टी र बालुवाले बन्छ। त्यस्तै कतिपय भाइ बहिनीहरूको घर माटोको हुनसक्छ। अब त्यो माटोको घरमा ढुङ्गाले मात्र बन्छ है त। ढुङ्गाको गारो लगाउने अनि के गर्नुहुन्छ तपाईँले? हो, बाहिरबाट माटो लिप्नुहुन्छ। र यो पिच घर भन्नुहुन्छ नि, हो त्यस्तो घरलाई के गरिन्छ त? इँटाको गारो लगाइन्छ र बाहिरबाट के गरिन्छ त? बालुवा र पानी सिमेन्टको मिक्सर बनाएर, लेदो बनाएर त्यहाँ लिपिन्छ है त। तपाईँले थाहा पाउनु देख्नु पनि भएको होला गाउँघरमा कसरी घर गराउँछ भन्ने कुराहरू। अनि यहाँ लेखेको छ, यस्ता वस्तुहरू हामी नदीबाट ल्याउँछौँ। के के? ढुङ्गा, गिट्टी, बालुवाहरू। आजभोलि नदी किनारमा क्रसर उद्योग नै खोलेर मान्छेहरूको जथाभावी खोलेर नै मान्छेहरूको जथाभावी भनेको जताततै ढुङ्गा, गिट्टी र बालुवा निकाल्ने गरेका छन्। यसरी नदीबाट ढुङ्गा, गिट्टी र बालुवा धेरै झिक्दा नदी भासिन्छ। हेर्नुहोस्, नदी के हुन्छ अरे? भासिन्छ भनेको छ। नदी भासिनु भनेको के हो?
अब तिमीहरूले पनि मलाई फर्मुला हेर्न
गहिरिन्छ भनेको है त, धेरै गहिरो हुन्छ, तलतिर भासिन्छ भनेको।
म किताबबाट
नदीमा बस्ने माछाहरू हराउँछन्, बाढी जान्छ।
अब
हेर्नुहोस्, बाढी आउने रहेछ।
के छ यहाँ?
ढुङ्गा, गिट्टी, बालुवाहरू हामीले धेरै निकाल्यौँ भने के हुने रहेछ? बाढी जाने रहेछ।
X by
खेती गर्ने जमिनको माटो बग्छ।
ax by 2 छ,
नदी किनारमा बनेका घरहरू भत्किन्छन्।
हेर है त,
यसले हाम्रो वरपरको वातावरणलाई बिगार्छ।
यसको इन्टिग्रेसन 1 by
त्यसैले हामीले नदी नालाहरूमा क्रसर उद्योग खोलेर जथाभावी ढुङ्गा, गिट्टी र बालुवा झिक्नु हुँदैन भनेर यहाँ लेखेको छ। हेर्नुहोस्, हामीले नदीहरूबाट धेरै ढुङ्गाहरू, गिट्टीहरू, बालुवाहरू झिक्नु हुँदैन। किन?
1
किनभने नदीमा रहेका माछाहरू हराउँछन्, बाढी पहिरोहरू जान्छ अरे खोलाको छेउछाउमा।
2 times
त्यस्तै खेती गर्ने जमिनको माटोहरू बगाएर लग्ने रहेछ।
कति आउने भयो?
र नदी किनारमा बनेका घरहरू, नदीको छेउछाउमा बनेका घरहरू के हुन्छन्? भत्किन्छन्, जसले हाम्रो वातावरणलाई के गर्छ? बिगार्छ। त्यसैले हामीले त्यस्ता नदी नालाहरूमा क्रसर उद्योगहरू जथाभावी खोल्नु हुँदैन भनेर लेखेको छ। हामीलाई चाहिने जति मात्र झिक्नुपर्छ, हामीले जति चाहिन्छ ठिक्क त्यति मात्र झिक्ने, त्योभन्दा बढी झिकेर बेच्ने कामहरू नगर्ने भनेको छ।
माइनस 1 बनाएर x plus alpha अनि माइनस कस
झिक्दा पनि एकै ठाउँबाट झिक्नु हुँदैन।
झिक्दा पनि एकै ठाउँबाट झिक्नु हुँदैन, ठाउँ ठाउँबाट झिक्नुपर्छ भनेको छ।
प्लस सी भनेर आयो।
नदी किनारमा रुख रोप्नुपर्छ।
यो भनेको के आयो? Minus cos x by 2 plus alpha by 2
हो, हामीले रुखहरू रोप्नुपर्छ। हाम्रा नदी नालाहरू जोगाउनु हामी सबैको कर्तव्य हो भनेर यहाँ लेखेको छ।
x by 2 minus alpha by 2 भनेर आयो प्लस सी। अब यो कति हुन्छ माइनस
र यसरी हामीले 14 नम्बरको पढिसकेका छौँ भाइ बहिनीहरू। तपाईँहरूले के गर्नु पर्यो ल अब भन्नुहोस् त। हो, हामीले त पढिसक्यौँ, अब यसलाई हामीले आफ्नो कपीमा सार्नुपर्ने छ भन्ने कुरा तपाईँले बुझिसक्नुभयो र तपाईँहरूले आफ्नो कपीमा सार्नुहोला है, सार्नुहोला। मैले बारम्बार भनेको छु, लेख्नुहोस्, सार्नुहोस्, गर्नुहोस् भनेको छु, गर्नुहोला, सार्नुहोला, लेख्नुहोला है त।
छैन होला। एन्सर त अब बाहिर यहाँनिर हाम्रो यक्स भनेर त बाहिर निस्किसक्यो, बाहिर निस्किसक्यो,
र यसरी हामीले प्रश्न नम्बर 14 हामीले गरिसकेका छौँ भाइ बहिनीहरू। अब सबैजना अर्को प्रश्नमा जाउँ त।
यक्स पनि बाहिर निस्किसक्यो।
अर्को प्रश्नमा के छ, यहाँ तपाईँलाई दिएको रहेछ प्रश्न नम्बर 15 भनेर दिएको छ भाइ बहिनीहरू।
कहाँनिर
ल यो 15 नम्बरको प्रश्नमा तपाईँलाई के सोधेको छ ल तपाईँहरूले मलाई एकचोटि पढेर सुनाउनुहोस् त।
अब यहाँ अब cos यो भनेको cos A plus B minus cos A minus B भनेपछि minus के आउँछ?
हो, यहाँ सोधिएको रहेछ तलका शब्दलाई मिल्ने शब्दसँग जोडा मिलाउनुहोस् भनेको छ।
2 sin x by 2 times
के भनेको छ? तलका शब्दहरूलाई मिल्ने शब्दसँग जोडा मिलाउनुहोस् भनेको छ है त।
2 sin x by 2 times sin alpha by 2 भनेर आउँछ, प्लस सी भनेर आयो।
र यहाँ तपाईँलाई शब्दहरू दिएको छ। कलकली के हुन्छ? पानी खाने, पिउनु, लुरु लुरु हिँड्नु, थरथरी काम्नु, कुपु कुपु खानु, खनखनी पसिना आउनु है त।
एन्सर त्यस्तै त होला। कसरी आयो यसको एन्सर?
अब यो हामीले थाहा पायौँ। अब हामीले के गर्नु पर्यो त?
खोइ त केटा, निकाल न यार तिमीहरू।
जोडा मिलाउनु पर्यो। ल, कलकली के हो? पिउनु हो, पानी पिउनु हुन्छ नि कल कल गर्दै, त्यो कलकली पिउनु भनिन्छ, जोडा मिलाउनुहोस्। त्यस्तै लुरु लुरु के हो? हिँड्नु हो। लर्याङ लर्याङ कति हिँडेको, फास्ट छिटो हिँड भन्नुहुन्छ होला आफ्नो साथीलाई, हो त्यो लुरु लुरु हो है त। थरथरी के हो? काम्नु।
लफडा आयो।
जाडो भएपछि के गर्नुहुन्छ? काम्नुहुन्छ नि, ऊ गर्दै काम्नुहुन्छ, त्यसलाई हामीले के भन्छौँ?
फेरि हामीले बार काटेन, फेरि हामीले बार काटेन भनेपछि बार त लगाउनु पर्ने भयो।
थरथरी भन्छौँ। त्यस्तै कुपु कुपु भनेको के हो भाइ बहिनीहरू?
अब बार लगाउनलाई के गर्नुपर्छ हेर है त।
खानु हो है त। कपाकप खानु भन्नुहुन्छ, त्यसलाई हामीले कुपु कुपु पनि भन्छौँ है त।
अब क्रमश कुरा गर्नुपर्छ।
कुपु कुपु खानु।
क्रमश गर्दा के गर्नु यहाँनिर हामीले के छ?
त्यस्तै खनखनी के हो?
Cos 2x minus cos alpha divided by sin x minus sin alpha dx छ।
गन्ने। पैसा गनेको देख्नुभएको छ? स्याट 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 गन्छ नि, खनखनी गन्नु भन्छ है त। र यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यहाँ तल दिएका शब्दहरूलाई, यहाँ तल दिएका शब्दहरू के गर्यौँ त ल भन्नुहोस् त।
भनेपछि 1 minus 2 sin square x, यो माइनस 1 माइनस 2 cos
हो, यहाँ तल दिएका शब्दहरूको अर्थहरू हामीले बुझ्यौँ, कहाँ के कतिखेर प्रयोग गरिने रहेछ भन्ने कुरा पनि बुझ्यौँ र जोडा मिलाइसकेका छौँ।
sin square alpha आउँछ। यहाँनिर sin x minus sin alpha dx, यो भनेको 2 sin square alpha minus 2 sin square x हुन्छ यहाँनिर sin x minus sin alpha dx हुन्छ।
र यसरी हामीले प्रश्न नम्बर 15 गरिसकेका छौँ भाइ बहिनीहरू। यहाँसम्म तपाईँहरूले बुझ्नुभएको छ कि छैन तपाईँले भन्नुहोस् त। पक्कै पनि बुझ्नुभएको छ होला। र यदि बुझ्नुभएको छैन भने प्रश्न सोध्ने बानी बसालौँ है।
अब यहाँनिर तपाईँलाई के आयो भनेपछि यहाँ मैले माइनस कमन निस्किन है त।
नजानेको कुरालाई सोध्नुपर्छ।
यहाँनिर एउटा आउँछ sin alpha minus sin x, अर्को आउँछ sin alpha plus sin x भनेर आउँछ, होइन त।
मैले अब यो भिडियोको अन्तिममा तपाईँलाई एउटा नम्बर दिन्छु। हो, त्यो नम्बरमा तपाईँले के गर्नु पर्यो, फोन गरेर आफूले नजानेका प्रश्नहरू सोध्नुहोला है। मैले भनेको छु बारम्बार सोध्नुहोला भनेको छु, नजानेको कुरालाई सोध्नुहोला।
अब यहाँनिर आयो sin x minus sin alpha, यहाँनिर dx, यो भनेको माइनस टू, यहाँनिर गर्दा यहाँ माइनस टू यहाँ यहाँनिर sin alpha plus sin x dx भनेर आयो।
र यसरी हामीले प्रश्न नम्बर 15 सकिसकेका छौँ। अब सबैजना भाइ बहिनीहरूले पान्ना पल्टाउनु पर्ने हुन्छ। ल, सबैजना भाइ बहिनीहरूले पान्ना number 180 पल्टाउनुहोस्, 180 पल्टाउनुहोस् त।
यो इक्वल्स टु माइनस टू यतापट्टि sin alpha dx minus 2 sin x dx भनेर आउँछ।
ल, मैले पल्टाइसकेँ, तपाईँहरूले पनि पल्टाउनु भएको छ होला।
यो भनेको माइनस टू साइन अल्फा x आउँछ, किनभने साइन अल्फा साइन अल्फा, यतापट्टि आउँछ cos x dx भनेर आउँछ।
ल हेर्नुहोस्, यहाँ तपाईँलाई दिएको छ, एउटा प्रश्न दिएको रहेछ। हेर्नुहोस्, सबैजनाले पान्ना नम्बर 180 पल्टाउनु भयो त? पक्कै पनि पल्टाउनु भयो होला।
यसरी आउँछ।
र यहाँ के लेखेको छ, प्रश्न नम्बर 16 भनेर सोधेको रहेछ।
यहाँनिर माइनस टू कमन लियो भने cos x minus x sin alpha plus c आयो।
यहाँ के लेखेको रहेछ भाइ बहिनीहरू? हो, यहाँ लेखेको रहेछ, तलको तालिकाका आधारमा गर्न हुने र नहुने काम समेटी एक अनुच्छेद लेख्नुहोस् भनेको छ।
के मिल्दो रहेछ हेर त यति गर्दा गर्दै यहाँनिर लफडा पऱ्यो, कहाँ पुग्यौँ हामी?
यहाँ तपाईँलाई के दिएको छ, एउटा तालिका दिएको रहेछ।
कहिलेकाहीँ मिल्दैन।
के के तालिका? गर्न हुने र गर्न नहुने कामको तालिका दिएको रहेछ। जस्तै गर्न हुने काम भनेर एउटा तालिका दिएको छ यहाँनिर, र यहाँनिर गर्न नहुने काम भनेर अर्को तालिका दिएको छ।
बार लगाउनु यहाँनिर हामीले यो कुरा भेटायौँ क्या। यहाँनिर sin x minus sin alpha minus भनेपछि साइन स्क्वायर यसरी जान सक्ने cos x बराबर आयो भनेपछि यहाँनिर के भयो?
अब तपाईँले के गर्नु पर्यो त भाइ बहिनीहरू, यसलाई पढ्नु पर्यो, पहिला मजासँग पढ्ने र यो कुरा हामीले बुझ्नुपर्छ है त, र यो हाम्रो जीवनमा लागू पनि गर्नुपर्छ है त।
ठुलो साह्रो लफडा भएन। अब यो अर्को क्वेसनमा कति मजाले गाडी।
र गर्नुपर्ने अथवा गर्न हुने कामहरू के के रहेछन्? आफ्ना सरसामान मिलाएर राख्ने भनेको छ। तपाईँहरूले पनि आफ्नो सरसामानहरू मिलाएर राख्नु पर्यो।
अब सानो बनाउनु
जस्तै कपडाहरू लगाइसकेपछि ठाउँमा राख्ने, र्याकमा राख्ने, दराजहरूमा राख्ने, त्यस्तै कपी किताब पढिसकेपछि झोलामा राख्ने, यो के हो त?
सधैँ गरिन्छ।
आफ्नो सरसामानको मिलाएर राख्ने भनेको। त्यस्तै घर आएपछि काममा सहयोग गर्ने भनेको छ।
सिम्पलमा भेटिन्छ।
हाम्रो मम्मी बुवाहरूलाई सहयोग गर्नु पर्यो। खाना पकाउँदाखेरि तेलहरू पुर्याइदिने, चिया खाएका गिलासहरू माझ्ने कामहरू यस्तो हामीले सहयोग गर्न सक्छौँ। यतिको हामीले के गर्नुपर्ने छ त? आफूले सक्ने सहयोग गर्नुपर्ने रहेछ। यो के हो? गर्न हुने काम हो।
केटा हो गरेको तिमी
त्यस्तै सबैलाई आदर सम्मान गर्ने भनेको छ। के हो? सबैलाई आदर सम्मान गर्नु पर्यो। सानोलाई माया गर्नु पर्यो, ठुलोलाई नमस्कार भन्नु पर्यो, घरमा आएका पाहुनाहरूलाई खानाको बारेमा सोध्नु पर्यो। यस्तो कामहरू हामीले गर्नुपर्छ। त्यस्तै छ समूहमा मिलेर काम गर्ने। हामीहरू एक आपसमा मिलेर काम गर्नुपर्छ है त, एक अर्कालाई सहयोग गर्नुपर्छ। त्यस्तै यहाँ छ अर्को, कक्षा कार्य र गृह कार्य समयमा गर्ने भनेको छ। हेर्नुहोस्, यो गर्न पर्ने काम रहेछ, यो गर्न हुने काम। हामीले कक्षा कार्य कक्षामा गर्नु पर्यो र गृह कार्य घरमा गर्नु पर्यो। र कतिपय भाइ बहिनीहरूलाई मैले दिएको गृह कार्यहरू गर्नुभएको छैन होला, त्यस्तो गर्नु हुँदैन है, गर्नुपर्छ। सबैजनाले गृह कार्यहरू समयमा गर्नुपर्छ। यदि तपाईँले समयमा गर्नु भएन भने पछि त्यो कुराहरू भुल्नुहुन्छ, बुझ्नुहुन्न र त्यही कुराहरू परीक्षामा आयो भने के गर्ने? छोडेर आउने, फेल हुने, फेरि कक्षा 3 पढ्ने हुन्छ है त। त्यही भएर गृह कार्य र कक्षा कार्य समयमा गर्नुपर्ने रहेछ। त्यस्तै यहाँ छ खेल खेल्दा नियम पालना गर्ने। हामीहरू खेल खेल्दाखेरि सबै खेलमा के हुन्छ? नियमहरू हुन्छ। त्यो नियमहरूको हामीले पालना गर्नु पर्यो। त्यस्तै यहाँ छ नयाँ नयाँ कुरा सिक्ने र सिकेका कुरा अरूलाई पनि सिकाउने। मैले तपाईँलाई बारम्बार भनेको छु, नयाँ नयाँ कुराहरू सिक्नुपर्छ, नजानेको कुराहरू सोध्नुपर्छ। हो, त्यो नजानेको कुराहरू सोध्नु भनेको के हो त? नयाँ कुरा सिक्नु हो। र आफूले जानेको कुराहरू साथीभाइलाई भन्नु पर्यो, सिकाउनु पर्यो र आफूले नजानेका कुराहरू साथीभाइबाट सिक्नु पर्यो है त। त्यस्तै यहाँ छलफल गरी समस्या समाधान गर्ने। हेर्नुहोस्, तपाईँको कक्षा कोठामा यदि केही समस्याहरू आयो, जस्तै डस्टर छैन अरे, के गर्नु पर्यो त? एक आपसमा छलफल गर्नु पर्यो। कसैले डस्टर लुकाएको छ कि छैन सोधपुछ गर्नु पर्यो।
square e को पावर एक्स आयो माइनस यता पनि के आयो?
यदि साँच्चीकै हराएको छ भने के गर्नु पर्यो त? सरहरूलाई भन्नु पर्यो र त्यो समस्याको समाधान गर्नु पर्यो भनेको छ।
इन्टिग्रेसन अफ x e को पावर x x plus 1 को होल क्युब डिएक्स आयो।
त्यस्तै तपाईँले केही प्रश्नहरू जान्नु भएन, त्यो के गर्नु पर्यो त?
यहाँ पनि डिएक्स आयो, हो
कक्षामा साथीहरूलाई सोध्नु पर्यो, छलफल गर्नु पर्यो। जसले जानेको छ उसले आएर सिकाउँछ।
हो कि होइन?
यदि कसैले पनि जानेको छैन भने के गर्ने?
अब यो दुईटाको इन्टिग्रेसन बाई पार्ट्स लाउनु पर्यो।
सरलाई सोध्नु पर्यो। यो के हुन् त? अहिले यो तालिकामा पढेका कुराहरू सबै गर्न हुने काम हुन् है त।
के गर्नु पर्यो? इन्टिग्रेसन बाई पार्ट्स लाउनु पर्यो। अब अप्सनमा के छ?
त्यस्तै गर्न नहुने कामहरू के हुन्? अल्छी नहुने, अल्छी हुने।
इन्टिग्रेसन बाई पार्ट्स हालेर निकाल्दा यसको एन्सर आउँछ dx by x plus 1 square plus यो चाहिँ आइआइटीको क्वेसन हो।
अल्छी हुने भनेको के हो? गर्न नहुने काम हुन्। हामीहरू अल्छी हुनु हुँदैन। अल्छी भयो भने केही काम पनि गर्दैनौँ हामीले, झ्याउ मान्छौँ, बोर भयो भन्छौँ, सुत्छौँ। त्यस्तो गर्नु हुँदैन है त। समयमा काम गर्नु पर्यो। झगडा गर्नु हुँदैन।
हामीलाई त सजिलो हो नि यो त, होइन र?
हामीले झगडा कहिले पनि गर्नु हुँदैन है। लडाइँ झगडा नगर्ने।
यहाँ त यस्तो
विद्यालयमा नियमित रूपमा जानु पर्यो,
क्वेसनहरू पठाइदिन्छु, तिमीहरूले हेर एकचोटि।
नियमित रूपमा जानु पर्यो, पढ्नु पर्यो। गुरुहरूले धेरै कुराहरू सिकाउनुहुन्छ।
जस्तै यहाँ हेर, यस्तो पनि
त्यस्तै फोहोर गर्ने भनेको छ। यहाँ फोहोर गर्ने भनेको छ, हामीले कहिले पनि फोहोर गर्नु हुँदैन है त।
होइन, यहाँनिर पढेको क्वेसन चाहिँ के भन्छ तिमीहरूले गर न।
त्यस्तै पालो नपर्खिने भनेको छ, नपर्खने भनेको छ।
यो छ 8 बाई 3 को is equal to भनेको यो दिएको छ है।
हामीले पालोमा जानुपर्छ। जस्तै तपाईँहरू केही गर्दै हुनुहुन्छ, लाइन लागेर त्यो काम गर्नु पर्यो है त, पालोमा पर्खिनुपर्छ।
सजिलो छ गाह्रो छ? हेर्दाखेरि गाह्रो जस्तो देखिन्छ, तर पढेको कुराहरूलाई गऱ्यो भने काम भइहाल्छ।
त्यस्तै अभिभावकले भनेको नमान्ने भनेको छ, हामीले मान्नुपर्छ है त।
ल ठिक छ केटा हो, ल ठिक छ।
अभिभावकले, तपाईँको परिवारले, तपाईँको बुवा आमाले तपाईँले केही न केही कुराहरू भन्नुहुन्छ, त्यो तपाईँहरूकै लागि भनेको है त, तपाईँहरूको भलो होस् भनेर भनेको हो, तपाईँले मान्नुपर्छ है त। त्यस्तै नियम पालना नगर्ने भनेको छ, हामीले बनाएको नियममा पालना गर्नुपर्छ, नियम पालना गर्नुपर्छ।
राम्ररी गर, राम्ररी पढ, हेर, तिमीले सबै कुराहरू।
त्यस्तै होहल्ला गरी अशान्ति मचाउने भनेको छ, यस्तो गर्नु हुँदैन। होहल्ला कहिले पनि गर्नुहुन्न, अरूलाई पनि समस्या पर्न सक्छ भनेर सम्झिनु पर्यो, शान्त भएर बस्नुपर्छ है त। जताकतै शान्ति फैलाउनु पर्यो नि त। जसरी गौतम बुद्ध भनेर सुन्नुभएको छ होला, गौतम बुद्धले के गर्नुभयो? शान्ति फैलाउनु भयो। त्यसै गरी तपाईँहरूले पनि आफ्नो छेउछाउमा शान्ति फैलाउनु पर्यो। त्यसै घरमा आएका पाहुनालाई सम्मान नगर्ने भनेको छ यहाँ, हामीले त्यस्तो गर्नु हुँदैन। यो सम्मान नगर्ने भनेको के हो? नराम्रो बानी हो, हामीले त्यस्तो गर्नै नहुने बानी हो है त। हामीले आएको पाहुनाहरूलाई नमस्कार भन्नु पर्यो, पानी सानी दिनु पर्यो, सम्मान गर्नु पर्यो, ढोग्नुपर्छ भने ढोग्नुपर्छ है त। त्यस्तै अरूलाई आदर नगर्ने भनेको छ, हामीले सबैलाई आदर गर्नुपर्छ।
सानोलाई माया गर्नुपर्छ, ठुलालाई सम्मान दिनुपर्छ भन्ने कुराहरू हामीले सिकिसकेका छौँ। र तपाईँहरूले पनि बुझ्नुभयो के के काम गर्नुहुने रहेछ, के के काम गर्न नहुने रहेछ भनेर यहाँ तपाईँहरू आफै पढेर पनि बुझ्न सक्नुहुनेछ।
कामै पऱ्यो, पढाउनु भएको छ। मैले तिमीहरूलाई पिडिएफ भेटिदिइहाल्छु मा।
र मैले तपाईँलाई यी कुराहरूलाई बढाएर भने। र भाइ बहिनीहरू, तपाईँहरूले के गर्नु पर्यो त, यहाँ तल तालिकामा दिएको गर्न हुने काम र गर्न नहुने काम भनेर यहाँ तालिकामा दिएको छ।
I हाल्नु पर्यो म तिमीहरूलाई मिलाएर पढाउनै बिर्सिन्छु
यी कामहरूलाई तपाईँले के गर्नु पर्यो त, अनुच्छेदमा लेख्नु पर्यो है त। तल यहाँ खाली ठाउँ छ, त्यस्तै तपाईँले आफ्नो कपीमा लेख्नुपर्ने हुन्छ।
ल ठिक छ, म पठाइदिन्छु है
र यसरी हामीले यो पाठ सकिसकेका छौँ।
ल हुन्छ, म पठाइदिन्छु है।
तपाईँले गर्नुहोला, क्रिया कार्य लेखिदिन्छु यहाँनिर,
ल त सबैजना राम्ररी बस, राम्ररी काम गर है। ल ल त, गुड नाइट सबैलाई।
यो तपाईँले अनुच्छेदमा लेख्नुहोला है त। र यसरी हामीले यो पाठ 16 यो पाठ हामीले सकिसकेका छौँ। र मलाई विश्वास छ मेरा प्यारा प्यारा भाइ बहिनीहरूले धेरै कुराहरू सिक्नुभएको छ होला, धेरै कुराहरू बुझ्नुभयो। र यदि त्यस्ता केही प्रश्नहरू छन्, केही कुराहरू बुझ्नुभएको छैन भने तपाईँले के गर्नुपर्छ त भाइ बहिनीहरू, नजानेको प्रश्नहरूलाई सोध्ने बानी बसाल्नुहोस्, नजानेको कुराहरूलाई सोध्नुहोला। र सर कहाँ सोध्ने भनेर तपाईँले प्रश्न गर्न सक्नुहुन्छ। म तपाईँलाई एउटा नम्बर दिन्छु, सबैजनाले टिप्नुहोस् त, सबैजनाले टिप्नुहोस् है। 98495 95895। हेर्नुहोस् यहाँ मैले लेखिदिएको छु कति, 98 495 95 895 भनेर यहाँ लेखिदिएको छु। यो नम्बरमा तपाईँहरूले के गर्नु पर्यो त, आफूले नजानेका प्रश्नहरू सोध्नु पर्यो। सर मैले यो कुरा बुझेन, मलाई सिकाउनुहोस् भनेर फोन गरेर सोध्न सक्नुहुन्छ, अथवा तपाईँले वाट्सएपमा, भाइबरमा अथवा टेलिग्राममा म्यासेज गरेर सर मैले यो कुरा बुझेन, मलाई सिकाउनुहोस् भनेर प्रश्नहरू सोध्न सक्नुहुन्छ। र मैले दिएका कार्यहरू गृह कार्य भनेर दिएको छु, ती तपाईँले घरमा बसेर गर्नै पर्ने हुन्छ। घरमा बसेर गर्नुहोला, आफ्नो बुवा मम्मीलाई देखाउनुहोला र नजानेको कुराहरू आफ्नो बुवा मम्मीलाई सोद्धाखेरि पनि उहाँहरूले तपाईँलाई सिकाउन सक्नुहुनेछ। र यदि उहाँहरूले पनि सिकाउन सक्नु भएन भने अथवा जान्नु भएन भने तपाईँले हामीलाई प्रश्न गर्न सक्नुहुन्छ, यो नम्बरमा फोन गरेर सोध्न सक्नुहुनेछ। र मलाई पूर्ण विश्वास छ मेरा प्यारा प्यारा कक्षा 3 का भाइ बहिनीहरूले नजानेका प्रश्नहरू सोध्नुहुनेछ है त। राम्रोसँग पढ्नुहोस्, दिएको कार्यहरू गर्नुहोला। र यति भन्दै यो पाठलाई मैले यहीँ अन्त्य गर्छु। ल, होमवर्कहरू गर्दै गर्नुहोला भन्दै म तपाईँहरू सामुबाट बिदा लिन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।